मेरो त नाम बिना थिङ। सबैभन्दा मलाई रिस उठ्ने चाहिँ जब भोटिनी भन्थ्यो नि, मलाई यति धेरै रिस उठ्थ्यो कि मलाई ढुङ्गा टिपेर हान्न मन लाग्थ्यो।
अँ
त्यो शब्द कसैले प्रयोग गरिरहेछ भने त्यो एकदम त्यो उसलाई तल खसाल्ने नियत भनेको प्रहारै भनौँ न, एउटा शाब्दिक प्रहार हो त्यो एक किसिमको।
अँ अँ हामीलाई चाहिँ भोटेको छाउराहरू हाम्रो गाउँमा नै त्यही सिँगान नाकभरि बोकेर हिँडेको अब एउटा थापा छेत्री अथवा कसैको बच्चा बच्ची छ भने के भोटेको छाउरा जस्तो नाकभरि सिँगान बोकेर हिँडेको होइन भनेर भन्ने होइन। त्यो हाम्रो डिग्निटी नै भएन गाउँमा क्या, त्यो एकदमै शिर कहिल्यै उठेन। 5-7 महिना अगाडि मात्रै मैले फिल भोगेको एउटा रियल घटना चाहिँ के छ भन्दाखेरि म वीर हस्पिटलमा गएँ। त्यहाँको प्रमुख कार्यकारी अधिकृत के भन्ने ठुलो त्यहाँको मान्छे हुँदो रहेछ नि, एकजना के पौडेल नामको मान्छे थियो। अनि कोठामा भित्र गएँ, सुरुमा उसले मेरो अनुहार हेऱ्यो होइन, तपाईँ भन्यो, त्यहाँसम्म ठिक छ। अनि के को लागि आउनुभएको भनेर सोध्यो उनले। अनि मैले चाहिँ कागज तेर्स्याउँदै अनि सर यस्तो छ केही यहाँ हुन्छ कि भनेर, उसले मेरो कागजमा मेरो आफन्तको नाम तामाङ देख्यो, थर देख्यो, त्यसपछि त्यहाँ गरिब विपन्न भन्ने देख्यो।
थर हेरेर
त्यसपछि उसले मलाई सिधै तिमी भन्न थाल्यो कि त्यहाँबाट, कहाँ तिमी यहाँ आइरहेको, तल उता जानु पर्दैन, सबै मैले गर्छु यहाँनिर चाहिँ भनेर उसले मलाई थर्काएर पठायो त्यहाँबाट।
हो।
त्यो घटनाले मलाई एक हप्ता जति चैनले बस्न दिएन। घाउ त पुरै बल्झियो झनै होइन, हिजोदेखि आजसम्मको जस्ताको तस्तै छ, यो त श्रृङ्खला कायम जस्ताको तस्तै छ।
मलाई तामाङ साहित्यकार अथवा तामाङ साहित्य लेख्ने मान्छे किन भन्ने त? त्यसो भए सबैलाई ऊ बाहुन साहित्य लेख्ने हो, ऊ छेत्री साहित्य लेख्ने हो, ऊ राई साहित्य लेख्ने हो, ऊ चेपाङ साहित्य लेख्ने भन्नु पर्यो सबैलाई। हामी त्यसरी अरूलाई त भन्दैनौँ त।
याम्बुनी र पेङदोर्जे यस्तो केही देख्यो भने यो चाहिँ यो तामाङहरू ग्रन्थमा भएर साइट लगाइदिने, अनि त्यो लेख्नेहरूलाई पनि समग्र यो चाहिँ हाम्रो नेपालको एउटा विशिष्ट समुदायको एउटा सम्पत्तिको रूपमा नलिने, अनि उसलाई एउटा निश्चित जातिभित्र उतै कैद उतै छोडिदिने, उसलाई स्वीकारोक्ति स्वीकार नगर्ने उनीहरूको होइन, स्वीकार नगर्ने।
नलिने। हो हो, त्यो भयो भने स्पेस ठुलो भयो नि त उता।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
मैले राजु स्याङतान भनेर चिनेको चाहिँ एकचोटि प्रज्ञाको एउटा कार्यक्रम रहेछ, मातृभाषाको कार्यक्रममा वाचनमा तपाईँ पर्नुभएको थियो।
ए हजुर, अँ अँ
अनि सन्जु ब्लोन हुनुहुन्थ्यो। अनि राजु स्याङतान को हो भने मैले यसै, अनि चिन्नुहुन्न भनेर भन्नुभयो।
अँ
अनि अँ होइन मैले चिनिनँ नै भने मैले यसै भने। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मैले गल्ती पो गरेँ होइन, राजु स्याङतानलाई नचिनेर भन्ने जस्तो पनि लाग्यो एकछिन चाहिँ।
अँ अँ
अनि त्यसपछि राम्रो कवि हो नि, हाम्रो तामाङ समुदायबाट राम्रो कविता लेख्ने भाइ हो नि, यो पटक चाहिँ मातृभाषाकोमा चाहिँ सेलेक्सनमा उहाँ पर्नुभएको छ, आज कविता सुन्नुपर्छ भनेर। अनि त्यसपछि मैले कविता सुनेँ।
अँ ए ए ए
त्यसपछि अनि पहिलो परिचय मैले तपाईँको त्यहाँबाट पाएँ। तपाईँले मलाई चाहिँ कहिले सुन्नुभयो?
तर बोलचाल भएन त्यहाँ हाम्रो।
बोलचाल नभए पनि मैले राजु स्याङतान भनेर चिनेँ पहिलोपटक चाहिँ त्यहाँबाट कविताको माध्यमबाट।
अँ अँ कविता मैले तपाईँको कथा चाहिँ उसमा यो नेपाल इन्डियन के लाइब्रेरी भन्ने छ नि, उसमा यो आरएनएसीको उसमा तल छ नि, एनएसीको तल। त्यो बेलामा म चाहिँ त्यो लाइब्रेरीहरूमा धाइरहेको थिएँ। अनि एउटा कथा सङ्ग्रह देखेँ, तपाईँको नामको पछाडि बिना थिङ सुनगावा पनि थियो होइन त्यो बेलामा। अनि त्यहाँ कथा सङ्ग्रह रहेछ तपाईँको छुकी डोल्मा कि त्यस्तो होइन, ए छुकी मात्रै है।
छुकी।
अनि त्यो कथाहरू मैले नाम देख्ने बित्तिकै अब यत्रो ठुलो लाइब्रेरीमा होइन, अनि पुरै इन्डियन लाइब्रेरी भनेको छ, अनि अब यस्तो ठुलो लाइब्रेरीमा तामाङ महिलाको कथा रहेछ भने चाहिँ मैले त्यहाँ पढेँ। त्यहाँ पढेको सबै त याद छैन, तर मलाई त्यो पछाडिको सुनगावा भन्ने र अनि यो तामाङ महिलाले लेखेको रहेछ भनेर पढेको चाहिँ मलाई त्यहाँबाट पढेर मैले तपाईँको नाम चाहिँ नोट गरिराखेको थिएँ भनौँ न, मनभित्र एउटा त्यो रेकर्ड भइराखेको थियो। त्यो सुनगावा चाहिँ तपाईँ कहाँ पुग्यो अहिले?
सुनगावा चाहिँ मैले हुर्याइदिएँ।
ल किन हुर्याउनु भयो सुनगावालाई?
त्यो चाहिँ होइन, अब त्यो एक किसिमको रहर है। अनि सुरु सुरुमा उपनाम राख्ने एउटा साहित्यमा लागेपछि सबैको एउटा एउटा उपनाम हुन्छ भन्ने लाग्दो रहेछ कि, अनि राखौँ भनेर राखियो।
अँ अँ
पछि त सुनगावाको एकदम एक्ज्याक्ट अर्थ थाहा भयो नि, त्यो त परजीवी रहेछ होइन।
अँ अँ अँ
अनि म त परजीवी होइन भन्ने लाग्यो नि, त्यो दिनदेखि मैले हटाइदिएँ।
अँ ए परजीवी थाहा पाउनुभएपछि हटाइदिनु भयो त्यसलाई।
त्यसपछि चाहिँ हटाइदिएँ, म परजीवी होइन।
जस्तो मैले त्यो इन्डियन लाइब्रेरीमा पढेदेखि यहाँसम्म करिब 10 वर्षभन्दा बढी बितिसक्यो होला होइन।
तपाईँको एकपछि अर्को रातो घर आयो, त्यहाँबाट याम्बुनिर आयो होइन, तपाईँ लेखिराख्नु भएको छ। यो यात्रामा तपाईँ कसरी यो भनौँ न तामाङ महिला भन्ने बित्तिकै एउटा आम धारणा त यो कुनै धेरै प्रगति गरेदेखि काहीँ समानुपातिक एउटा सांसद त्यस्तो केही भयो होला अहिले होइन, पछि यसो हेर्दाखेरि मान्छेको कन्सेप्टमा आउने क्या तामाङ महिला भन्ने बित्तिकै। अर्को चाहिँ काहीँ कुनै होटल चलाउने होटलको व्यापारी जस्तो केही होला होइन, भट्टी वाल्ने होला टाइपको एउटा त्यो खालको कन्सेप्ट आउँछ क्या मान्छे दिमागमा अझै पनि। त्यो पुरानो थोपरेको न्यारेसन हामीले भत्काउन सकेका छैनौँ। बिना थिङ भनेर जुन तपाईँ कथा कविता सबै क्षेत्रमा यसरी एउटा स्ट्रङली आइराख्नु भएको छ, तपाईँ यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
अब म चाहिँ सानैदेखि एकदमै किताब, कथाको किताबहरू पढ्न रुचाउने अनि कमिक्सहरू पढ्ने। मेरो चाहिँ हेटौँडामा जन्म भयो अनि त्यसपछि त्यहाँ चाहिँ मेरो चाहिँ स्कुलमा पनि एक्सेस भयो त्यो लाइब्रेरीसम्म।
हजुर।
त्यसपछि मैले 6-7 कक्षा पढ्दाखेरि नै पारिजातलाई पढ्न पाएँ, बिपीलाई पढ्न पाएँ अनि डायमन्ड शमशेरलाई पढ्न पाएँ। त्यसरी चाहिँ मेरो अध्ययनको त्यो एउटा क्रम चाहिँ चलिरहेको थियो। बिचमा 10 वर्ष जस्तो चाहिँ बिचमा ब्रेक भयो, तर त्यो बीज भनेको त एकचोटि रोपिसकेपछि त्यो एक दिन न एक दिन उम्रिँदो रहेछ क्या।
ए हजुर।
त्यसपछि 10औँ वर्ष म ब्याक भएँ, मेरो त्यो बिचको कालखण्ड एउटा छ, त्यो पछि कहीँ भनौँला कुनै दिन। अनि त्यसपछि म ब्याक फेरि मेरो लाइब्रेरीसँग मेरो एक्सेस भएपछि फेरि मैले लाइब्रेरीबाट किताब झिकेर पढ्न थालेपछि मलाई के लाग्यो भने यस्तो त मसँग नि धेरै अनुभूतिहरू छ, म लेख्न सक्छु भन्ने लाग्यो। गोर्कीले कहाँ भनेको रहेछ क्या, मान्छेसँग एकदम विपुल अनुभूतिहरू हुन्छ, त्यसलाई व्यवस्थित ढङ्गबाट भन्न सक्नु चाहिँ साहित्य हो भनेर भनेको रहेछ। अनि मसँग नि मैले वर्षौँ लाएँ, मसँग नि थुप्रै अनुभूति छ, किन नभन्ने भनेर मैले लेख्न सुरु गरेको त्यसरी हो।
ए
त्यति लामो हिस्ट्री चाहिँ छैन मेरो, 10-11 वर्ष भनिहाल्यो। त्यो छुकी आएको 69 सालमा हो भनेको, अहिले 81 भनेको लगभग 12-13 वर्ष यस्तै यति नै।
ए हजुर, 12-13 वर्ष भयो त्यो। तपाईँले याम्बुनी र त्यस पछाडि अर्को अहिले केही तयारी गर्दै हुनुहुन्छ कि के छ?
अहिले चाहिँ एउटा उपन्यास लेखनको चरणमै छु त्यो चाहिँ।
तपाईँ एउटा कुरा मलाई सोध्न मन लाग्यो, अघि पारिजातको कुरा गर्दै गर्दाखेरि तपाईँले एक ठाउँमा एकचोटि एउटा स्ट्याटसमा चाहिँ मलाई बरी एकदम मनपर्छ भन्नुभयो होइन, तपाईँलाई बरी किन मन परेको ल भन्नु त?
अब त्यो बरी मनपर्ने कुरा नि कस्तो हुँदो रहेछ भने नि, किशोरकालीन समयमा पढ्दाखेरिको बरीको हिरोइजम मन पर्यो, अनि अहिले आएर हेर्दाखेरिको बरीको त्यो हुन त उसलाई विसङ्गतवाद होइन शून्यवाद भनेर के के भनेर व्याख्या गरिरहेको छ, तर मलाई उसको एन्ड जे जे भए पनि त्यो जब उसले बाँचुन्जेलसम्म उसले कहीँ पनि सरेन्डर गर्दैन कि, अनि त्यो एउटा त्यो हिम्मतवाली विद्रोही चेत भएको, अरूले भनेको भनेको बाटोमा नहिँडिकन आफ्नो मनले आफ्नो विचारले निर्देशित भएर हिँड्ने त्यो क्यारेक्टर भएर मलाई बरी मन परेको हो कि। र ठ्याक्कै क्यारेक्टरको कुरा गर्ने हो भने चाहिँ पारिजातले त्यो बरीलाई यसरी उभ्याइदिन् कि म यो काठमाडौँको सडकभरि हिँड्दा पनि म बरी देखेँ भने म ट्याक्कै चिनिदिन्छु कि,
बरी कल्पना तपाईँले रोडमा खोज्न थाल्नुभयो त्यहाँबाट भनेको
होइन म चिन्छु भनेको काहीँ रोडमा कुनै महलमा कुनै
यो चाहिँ बरी जस्तो मान्छे छ भनेर अनुमान गर्नुहुन्छ त्यो चाहिँ?
उसको स्वभाव चरित्र हेरेर यो बरी जस्तो छ भनेर म भनिदिन सक्छु।
त्यसो त धेरै मान्छेहरूको मृत्यु भयो होला त त्यसो भए। तपाईँले खोजेको जस्तै त्यो एक भ्रमर के अरे एक चुम्बनमै त्यसरी होइन प्राणै त्याग्नुपर्ने टाइपको त्यो एउटा जीवनको एउटा निस्सारता भनौँ न। अहिले पनि मनपर्छ कि अहिले चाहिँ मन पर्न छोड्यो तपाईँलाई बरी?
मलाई अहिले पनि मनपर्छ, मनपर्छ।
अहिले पनि मनपर्छ?
त्यो मेरो एङ्गल होला त्यो निस्सारतामा गएर उस अब लेखकलाई के लाग्यो होइन त्यो तर जब ऊ बाँचुन्जेलसम्मको त्यो बरी चाहिँ मलाई एकदमै मनपर्छ, त्यो स्ट्रङ नै छ कि।
मलाई चाहिँ के लाग्ने भने पारिजातको दुईवटा खण्ड, एउटा यो शिरीषको फुलभन्दा अगाडिको, एउटा त्यसभन्दा पछाडिको भनौँ न होइन, एउटा उहाँको मलाई चाहिँ बरीदेखि लिएर त्यो शिरीषको फुल समयको त्यो कालखण्डको चाहिँ कला हामीले लिनुपर्छ होइन। त्यो पारिजात दिदीले जसरी त्यो कलाको एउटा उच्च नमुना प्रस्तुत गर्नुभएको छ, कला चाहिँ त्यो समयको लिने र विचार चाहिँ त्यस पछाडि लिने जस्तो लाग्छ क्या मलाई चाहिँ। बरी जस्तो मान्छे हाम्रो समाजमा धेरै भयो भने समाज चाहिँ एउटा विसङ्गत चेतनाहरूको एउटा गुन्जन हुने हो कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
यस्तो हो नि त भाइ, होइन तपाईँले भन्नुभएको कुरा त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर।
कस्तो हुन्छ भने कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने म कहिलेकाहीँ एकदमै बिना थिङ तामाङ महिला भनेर सोचिरहेको हुन्छु होइन, तर अधिकांश समय चाहिँ मैले त्यो सबै परिचयहरूलाई बिर्सेर म भन्ने व्यक्ति सोचिरहेको हुन्छु र म मेरो आफ्नो फिलिङ्सहरू भावनाले निर्देशित भइरहेको हुन्छु। विचारको कुरा बन्दै जाने कुराहरू हुन् होइन। अब पारिजातको कुरा पनि उहाँले शिरीषको फुललाई त पछि मेरो त्यो कृति मलाई त्यो अब चाहिँदैन भन्ने खालको पनि अभिव्यक्ति दिनुभएछ होइन। त्यसपछि उहाँ त्यो राल्फामा लाग्नु भएपछि उहाँका त्यो अनिदो पहाडदेखि होइन वैचारिक हिसाबले ती किताबहरू धेरै अब्बल पछाडिका कालमा आए। किन उहाँ कोसँग जोडिनु भयो, कसको सङ्गतमा जानुभयो, त्यसले उहाँलाई प्रभाव पारेर हो नि त त्यो कृतिहरू आएको। तर त्यसो भनिरहँदा पनि शिरीषको फुललाई हामी इग्नोर चाहिँ गर्न सक्दैनौँ। क्राफ्टको हिसाबले भनिहाल्नुभयो तपाईँले, त्यो चाहिँ एउटा व्यक्तिको एउटा भावनाको कुरा गर्नु पर्दाखेरि को टाइममा आउँछ क्या। म सधैँभरि बिना थिङ तामाङ बिना थिङ तामाङ हुन्न क्या, कहिलेकाहीँ म बरी पनि हुन सक्छु क्या, त्यो हिसाबले मन परेको हो।
ठिक छ।
तपाईँले चाहिँ पारिजातलाई कहिले पढ्न सुरु गर्नुभयो साँच्ची?
मैले पढेको त ठ्याक्कै राम्रोसँग याद छैन होइन, मैले सायद युद्धकालमै पढेँ होला जस्तो लाग्छ।
युद्धकाल भनेको कति सालको कुरा हो यो खासमा?
युद्धकाल भनेको 58देखि यता हो होइन, म युद्धमा लागेको त्यही 15-16 वर्षको थिएँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? 15-16 वर्षमै तपाईँ हिँड्नुभयो,
हिँड्यो,
बन्दुक नि बोक्नुभयो?
बन्दुक बोकेको, तर बन्दुकले मान्छे चाहिँ मारिन, पड्काउनु चाहिँ पड्काएको तर मर्ने गरी पड्काइन होइन, अन्तै अन्तै हावामा पड्काएको।
बन्दुकै जे भए पनि अभ्यास गर्नुभयो?
अभ्यास त गरियो।
बाफ्रे।
ल अब कविताको कुरामा बन्दुक आयो होइन बिचमा। अनि त्यति बेला नै मैले खास गरी शिरीषको फुल चाहिँ हाम्रो हातमा त्यति धेरै परेन त्यो बेलामा होइन, के ताल पऱ्यो थाहा छैन, अनिदो पहाडसँगै होइन त्यस्तो कुराहरू। अनि मैले नजन्माएको छोरा भन्ने त्यो कथा सङ्ग्रहको केही ऊहरू होइन त्योहरू पढियो, अकाल झुकुल त्यस्तो पढ्यो। तर त्यो चाहिँ बढी चाहिँ त्यो चिनिया र रसियन साहित्यको किताबहरू अलिक बढी थियो क्या त्यो बेलामा, अनुवाद भएर आएको कुराहरू त्यो थियो। मलाई चाहिँ पारिजातको त्यो जीवनको पछिल्लो कालखण्ड त्यो मलाई मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ जति जति उहाँ आफ्नो जीवनको उत्तरार्धतिर आउनुभयो उति उति उहाँको जीवन चाहिँ झन्झन जवान हुँदै गए जस्तो, झन्झन त्यो एउटा विचारले होइन, आदर्शले, लगावले एउटा के भन्छ त्यो एउटा जगमगाउँदो जस्तो क्या होइन। शरीरले त उहाँ हेर्दाखेरि चाहिँ एकदमै झन् रोगले थलिँदै आउनुभयो, तर विचारले, लगावले, एउटा चेतनाले चाहिँ एकदमै जजल्यमान हुँदै आएको जस्तो मैले फिल गरेँ। र मलाई चाहिँ मैले अघि भनिहालेँ त्यो क्राफ्टको हिसाबले चाहिँ शिरीषको फुल हामीले त्यहाँबाट केही लिनुपर्छ होला जस्तो लाग्छ, र कन्टेन्टको हिसाबले चाहिँ फेरि त्यस पछाडिकै कुराहरू हो, मलाई चाहिँ त्यो लाग्यो होइन। अब अर्को कुरा हजुर भनौँ न,
होइन, तपाईँले रसियन साहित्यको कुरा पनि गरिहाल्नुभयो नि त होइन। अनि तपाईँ त्यो युद्धमा हिँड्दै गर्दा 15-16 वर्षको उमेरमा हिँड्दै गर्दाखेरि ती किताबहरू चाहिँ कसले ल्याइदिने गर्थ्यो तपाईँहरूलाई?
त्यो चाहिँ कहाँ कहाँबाट आइपुग्थ्यो त्योहरू, त्यो चाहिँ कस्तो कस्तो बेलामा फेला पर्थ्यो भने
तपाईँले एकैचोटि रसियन साहित्य पढ्नुभयो कि सानोमा बाल्यकालीन दिनहरूमा चाहिँ कस्तो किताब पढ्नुभयो?
मेरो त ऊ भयो, मेरो चाहिँ यो एउटा टर्निङ पोइन्टकै रूपमा आएको चाहिँ यो रातो चम्किलो तारा भन्ने किताब छ क्या एउटा, बढाएर पढ्दै हुनुहुन्छ त्यो धेरै जटिल छैन, बाल उपन्यास हो नि त्यो त।
त्यो त मैले अहिले फेरि दोहोऱ्याएर पढ्दाखेरि पनि कति जटिल छ हेर्नु न। बाल उपन्यासै भए पनि त्यसले भन्न खोजेको कथा
त्यो त एउटा कथा एउटा होइन, तुङ्च भन्ने एउटा पात्र हुन्छ, त्यो सरल तरिकाले उसको बाउ युद्धमा हिँडेर मारिन्छ, आमा पनि मारिन्छ होइन, अनि ऊ पनि बदला लिँदै लिँदै अगाडि बढ्छ।
उसको बाउको खोजीमा ऊ हिँडिरहेको छ होइन। अहिले पनि पढ्दाखेरि त हामीलाई कतिवटा त्यो घटनाहरू, ठाउँ त्यो सबै याद गर्नुपर्ने हुन्छ नि।
अनि
ऊ पसलेकोमा गएर बसेको छ, त्यहाँ श्रम गरेको छ, फेरि फर्केर आएको छ भन्ने त्यो सानो मस्तिष्कले चाहिँ कति समात्यो होला त्यतिखेर 15-16 वर्षको उमेरमा भन्ने लाग्दो रहेछ क्या।
हजुर त्यो मोटो कथा मात्रै समात्यो होइन, त्यसको धेरै उ त केही पनि त्यति राम्रो याद भएन मलाई।
मैले पनि त्यो 7 कक्षा हुँदाखेरि पढेको हो क्या, त्यही भएर भनेको। त्यतिखेर मैले रमाइलो चाहिँ लाग्यो तर केही पनि बुझिनँ।
ए अँ अँ
तर अहिले आएर पढ्दाखेरि चाहिँ अनि चाइनाको हिस्ट्रीहरू पनि कतै कतै पढ्दाखेरि अनि रिलेट गर्दाखेरि चाहिँ अनि बुझिँदो रहेछ भन्ने लागेर अनि ठिकै छ। अब यो हामीले रसियन साहित्य नपढ्ने हो भनेदेखि त एउटा साहित्यको एउटा गुदी नै निकालेर राखिदिएको जस्तो हुन्छ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो एकदमै।
अथवा विचार निर्माणको कुरामा पनि होइन धेरै प्रभाव पारेको छ।
अँ
मैले त्यो आमा भन्ने उपन्यास पहिला पढ्दाखेरि पावेल नतासाको एङ्गलबाट पढेँ। पछिल्लो समय मैले पढेपछि मैले आमाको एङ्गलबाट पढेँ। अनि कति शक्तिशाली, अब त्यो 1905को त्यो असफल रुसी क्रान्तिपछि जब त्यो एकदमै सामसुम भएको आन्दोलनको भित्रभित्रको त्यो एक किसिमको भुलको जसरी त्यो उपन्यास लेखिएको रहेछ होइन, त्यसले 1917को आन्दोलनलाई कत्रो सघाउ गरेको रहेछ भनेको त्यस्तो किताबहरूले हामीलाई प्रभावित पारेको रहेछ।
हो। हो हो।
तपाईँले त अझ अझ त्यो आन्दोलनमै हिँड्नुभयो तपाईँ त होइन।
हो।
अहिले चाहिँ आउँदाखेरि तपाईँको त्यो आन्दोलन, तपाईँको त्यो निष्ठा व्यर्थ थियो कि एकदमै वास्तविक थियो भन्ने लाग्छ अहिले तपाईँ यो एङ्गलमा यो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ तपाईँलाई?
अँ अँ। त्यसलाई त्यो समयलाई त म एकदमै स्वर्णकाल मान्छु हौ आफ्नो जीवनको। मान्छेहरू क्याम्ब्रिज गएर होइन, नाम पनि भन्न आउँदैन, कता कता युनिभर्सिटी गएर पिएचडी गरेर पढेर आउँछ होइन।
विश्वविद्यालय
म चाहिँ कम्प्लिट 58देखि 62 63सम्मको त्यो अवधिमा 6 वर्ष कम्प्लिट है, एकदमै धेरै मान्छे मारिएको अवधिमा म गएँ। र त्यो अवधि चाहिँ मेरो लागि म कुनै एउटा ठुलो विश्वविद्यालयमा पसेर दीक्षित भएर समाजको त्यो दुखाइहरू गहिरोसँग छामेर आएँ जस्तो फिल हुन्छ क्या। त्यस कारणले मलाई चाहिँ त्यो हिजोको समयसँग मेरो एक रति पनि ग्लानि छैन। सायद त्यो समय त्यो विश्वविद्यालयमा म नपढेको भएदेखि अहिले तपाईँसँग यसरी गफ गर्न आइपुग्ने थिएन।
जस्तो म पनि मेरो ब्याकग्राउन्डमा पनि मेरो दिदीहरू हुनुहुन्थ्यो होइन।
हजुर।
अनि म चाहिँ हेटौँडामा बसेँ अनि काठमाडौँ सिफ्ट भएँ 52मा। ठ्याक्क म काठमाडौँ सिफ्ट हुनु र देश द्वन्द्वमा जानु लगभग एकैचोटि एकै चरणमा भयो, उस्तै उस्तै महिना पनि मिलेको थियो।
हजुर।
अनि पछि दिदीहरू आउनुहुन्थ्यो कहिलेकाहीँ, अनि दिदी चाहिँ भनौँ न त्यो फोर्समा हिँड्नुभएको रहेछ। अनि मलाई डर लाग्थ्यो कि दिदी त यसरी हिँड्नुभएको रहेछ, माओवादी पनि लागेको भन्नुहुन्छ होइन। अनि मलाई चाहिँ अह यो माओवादी भनेको कस्तो हुन्छ जस्तो लाग्ने होइन। अनि आफ्नै दिदी आउँदाखेरि पनि कस्तो कस्तो भइरहने नि त।
हजुर हजुर।
अनि अहिले तपाईँले भनिरहनु हुँदाखेरि चाहिँ अनि मेरो दिदी चाहिँ किन त्यतिखेर हिँड्नुभयो भन्ने मैले प्रश्न सोधेँ नि त पछि अलिक बुझ्ने भएपछि। म त त्यतिखेर 15-16 वर्षको थिएँ म पनि। मैले दिदीलाई तपाईँ किन यसरी हिँड्नुभयो बन्दुक बोकेर भन्दाखेरि गाउँमा अब सबैजना साथीहरू हिँडेका छन् अनि जाउँ भने म पनि हिँडेँ भन्ने त्यो ठ्याक्कै यही कारण भनेर वैचारिकता उहाँले भन्न सक्नु भएन, किनभने उहाँ पनि किशोर अवस्थामा युवती नै हुनुहुन्थ्यो। तपाईँ पनि त्यो वैचारिक रूपमा चाहिँ तपाईँ क्लियर हुनुहुन्थ्यो त अथवा कसरी त होइन
होइन, त्यो बेलाको उमेर अवस्था अनुसार क्लियर थिएँ।
हो र?
त्यो जुन आफ्नो गच्छे अनुसारको।
जस्तो नुवाकोटमा चाहिँ एकदमै विभेदको एउटा श्रृङ्खलै छ होइन। त्यो त नुवाकोट भनेपछि त अब नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे भनेपछि त तामाङको एकदम बाक्लो बस्ती र त्यो एकदमै अन्याय शोषणमा परेको राज्यहरू पहिलाको विगतमा भन्ने इतिहासै छ।
हजुर।
तपाईँ त महोत्तरीमा त्यहाँ पनि त्यस्तै थियो। तपाईँलाई के म जस्तो हेटौँडामा त मैले त्यो खालको ठ्याक्कै सिनारियो देखिने विभेद चाहिँ ठ्याक्कै चाहिँ देखिनँ होइन, किनभने मिश्रित समाजमा त्यो नदेखिँदो रहेछ होइन। तपाईँलाई महोत्तरीमा चाहिँ त्यस्तो केले गर्यो?
यस्तो थियो हो, म हेटौँडा सहर बनेको अलि पछि हो होइन। त्यहाँ जब पहाडबाट मान्छे जान थाल्यो, राणाहरूले आफ्नो त्यो रुट पुरा गर्यो होइन, त्यो बिस्तारो पछि सहर बन्दै गएको।
हो,
अनि त्यो हाम्रो महोत्तरी त्यो चुरेको रेन्ज भनेको चाहिँ पहाडबाट 2-3 थरी मान्छेहरू क्या, त्यो एउटा माइग्रेसनको चरणमा चाहिँ पुरै पूर्वतिर लाग्यो मान्छेहरू, तर केही मान्छेहरू चाहिँ तलतिर ओह्रालो लाग्यो क्या, तल हाम्रोतिर आइपुग्यो।
36-37 सालतिर हो त्यो।
अनि हाम्रो पुर्खाहरू त्यहाँ पुगेको चाहिँ करिब करिब यो 1980-90तिरै पुग्यो हो त्यहाँ तलतिर, त्यो झाडी फाँडेर बसेको हो।
नै भन्न खोजेको त्यो उहाँहरू पनि लखेटिनु भएको कि स्व इच्छाले अथवा त्यहाँ त्यो बेला चाहिँ छैन?
होइन, हाम्रो यस्तो भयो, अब त्यो बेलाको लेखीय इतिहास त केही पनि छैन होइन। राणाको बेलामा अब अलि प्रमाण त हामीसँग केही छैन, तर हेर्दाखेरि के देखिन्छ भने मेरो पुर्खा अथवा त्यताको तामाङहरूको बसाइसराईको समय र देशमा को छ त्यो बेलामा को थियो भनेर हेर्दाखेरि चाहिँ रणबहादुर शाहको पालाको वरपर चाहिँ सिन्धुपाल्चोकबाट धेरै तामाङहरू लखेटिएर सुनकोसीको तिरैतिर भागेर होइन, तल यो खुर्कोटतिर पुगेर अनि केही तामाङहरू पूर्व लाग्ने अनि केही चाहिँ तलतिर लाग्ने गरेको देखिन्छ।
तर बाजेहरूले हुन्छ।
त्यो देखिन्छ। मेरो पुर्खा पनि त्यही हुलमा पर्यो। अनि तल बसेर चाहिँ हाम्रो सबभन्दा सुरुमा झाडी फाँड्ने हामी भयौँ। झाडी फाँडेर चाहिँ बस्ती बसाउने हाम्रो पुर्खा भयो। समयक्रममा पछि आइपुग्दाखेरि विस्थापनको चरम उसमा विभेद भोग्नु पर्यो होइन। माथिबाट अनि शासक समुदायका मान्छेहरू माथिबाट आए र उनीहरूले चाहिँ हामीलाई विस्थापित गरेपछि हामी फेरि किनारामा गएर बस्नुपर्ने अवस्था आयो। र त्यही किनारामा बस्दाखेरि माओवादीहरूको लागि सबैभन्दा सजिलो भनेको त्यही किनाराका मान्छेहरू हो। हामी किनारामा उभिएका थियौँ, माओवादीहरू किनारामा आइपुगे, हामीलाई कुरा बुझाए, सङ्गठित गरे। अनि मेरो आफ्नो उमेर, पढाइ, त्यो बेलाको एउटा किशोर अवस्थामा जुन लेभलमा बुझेँ म त्यही लेभलमा हिँडेँ, हिँडेको हिँडेको यहाँ आइपुगेँ।
पछि पढाइ त पुरा गर्नुभयो क्यारे होइन?
पछि म फेरि यता आएर पढेँ र
कति कक्षामा जोइन हुनुभएको पछि?
यहाँ आएर फेरि यो एसएलसीहरू दिएँ। एसएलसी दिएर अनि त्यहाँबाट अहिले सोसियोलोजीमा मास्टर्स सकाएँ भर्खरै अस्ति 2022 21-22मा।
भनेको त्यो बिचको ग्यापमा नि तपाईँले पढ्न चाहिँ पढिरहनु भएको थियो।
6 वर्ष उता कम्प्लिट छुट्यो, यता आउने बित्तिकै मैले फेरि पढ्न थालिहालेँ।
भनेपछि पढाइ चाहिँ किन आवश्यक लाग्यो त? आन्दोलनले मात्रै पनि हुन्थ्यो होला नि त।
होइन, पढ्नुपर्ने रहेछ, नपढिकन नहुने रहेछ। हिजो त बुर्वा शिक्षा भन्दै हिँड्यो होइन, तर समयले के देखायो भने हामी पढेनौँ भने चाहिँ धेरै कुरा थाहा नहुने रहेछ भन्ने कुरा
हजुर, भनेपछि हाम्रो ज्ञानको सत्ता निर्माणमा तपाईँ हामी लाग्नुपर्छ भन्ने नै हो।
लाग्नु एकदमै। त्यो पढेन भने चाहिँ हामीले धेरै कुरा नबुझिने रहेछ। हुन त अब
मेरो दिदीले त पढ्नु भएन नि, त्यो माओवादीमा लागेर पढ्नु भएन नि।
त्यसपछि पढ्नु भएन है।
उहाँलाई अहिले पनि चुकचुक लाग्छ, मैले पढ्नुपर्ने रहेछ, बहिनीले जस्तै पढेको भए हुने रहेछ भन्नुहुन्छ क्या। अनि अब नियति भन्ने कि देशको परिस्थिति, अब कसको स्वार्थ हो, मेरो दिदीको भविष्य चाहिँ अलिकति त्यसले अँध्यारोमै राखेको खासमा त्यो युद्धले चाहिँ।
हजुर। अच्छा, ठिक। एउटा कुरा तपाईँलाई मैले सोध्न मन लागेको चाहिँ, तपाईँले यो लेख्नुभयो होइन, यो याम्बुनेर लेख्नुभयो, याम्बुको वरिपरि तामाङहरू टन्नै छ अहिलेसम्म, कहिलेसम्म हो थाहा छैन होइन, अहिलेसम्म त्यहाँ छौँ हामी तामाङहरू। तपाईँ आफूलाई चाहिँ लेखक भएर, एउटा कथाकार भएर राजधानीको गल्लीहरूमा हिँड्दै गर्दाखेरि, विभिन्न कवि गोष्ठी समारोहमा हिँड्दै गर्दाखेरि तपाईँ आफू एउटा टिचर पनि हुनुहुन्छ। त्यो अवधिमा तपाईँ आफू म चाहिँ एहे बिना थिङ म त तामाङ पो रहेछु भन्ने फिल हुने गरेर क्या, एउटा उत्पीडित समुदायको, त्यसमा पनि मासिने जातिको एउटा महिला होइन, तपाईँ गाडी पनि चढ्नुहुन्छ होइन, जे होस् तपाईँ गाडी पनि चढेर हिँड्ने मान्छे, तर तपाईँ चलाउनुहुन्छ, चढ्नुहुन्छ होइन, आफै चढ्नुहुन्छ होइन, तपाईँ एउटा आफ्नो ठाउँमा सक्षम हुनुहुन्छ होइन, अरू आम हेरिकन तपाईँले एउटा राम्रो आफूलाई यहाँसम्म ल्याउनु भएको छ।
गाडी त सबै चढ्छन् नि, गाडी त चलाउँछु म चाहिँ, आफै चलाउँछु।
तपाईँ कुनै मोडमा कहिलेकाहीँ ठोक्किनु भएको छ, एहे म त तामाङ देखेर उसले मेरो नाक देखेर, उसले मेरो अनुहारको बनोट देखेर यसले मलाई हेप्यो, हिस्ट्रीदेखि यता आउँदाखेरि, अथवा भनौँ यसरी भनौँ तपाईँ जस्तै मान्छे त्यो मान्छेले कुनै एउटा होटलमा काम गरिरहेको देख्यो र उसले त्यही तपाईँलाई सोचेर तपाईँलाई उसले व्यवहार गर्यो, त्यस्तो काहीँ तपाईँले ठोक्किनु भएको छ?
होइन, ठ्याक्कै त्यस्तो तपाईँले भन्नु जस्तो कतै होटलमा जाँदाखेरि, किनभने त्यो त्यस्तो त मैले भोगिनँ, तर मलाई चाहिँ अहिले नै याद छ कि म हेटौँडामा थिएँ, त्यो मिश्रित समाज हो, तर मिश्रित समाज भइकन पनि बढी चाहिँ त्यहाँ बाहुन क्षेत्रीय हुन्थ्यो। अनि स्कुलमा पनि मेरो त नाम बिना थिङ होइन, अनि स्कुलमा मलाई बुलिङ कसरी गरिन्थ्यो भने मेरो थिङ भन्ने थर चाहिँ अनौठो लाग्दो रहेछ। अब जस्तो खरेल, सापकोटा, धिताल होइन, अब थापा, मगर भए पनि थापा भनेपछि एउटै जस्तो सुनिँदैन, त्यो चाहिँ बुलिङ नहुने। तर म थिङ भन्ने बित्तिकै एनिथिङ नथिङ होइन, कहाँ त्यति मात्रै भन्ने हुन्थेन, छेपारो छिङ भनिदिन्थेँ।
एनिथिङ नथिङ एभ्रिथिङ टाइपको होला भनेर होला। ए हजुर,
अब त्यो होइन त्यो। अनि कतिपयले चाहिँ भोटिनी, सबैभन्दा मलाई रिस उठ्ने चाहिँ जब भोटिनी भन्थ्यो नि, मलाई यति धेरै रिस उठ्थ्यो कि मलाई ढुङ्गा टिपेर हान्न मन लाग्थ्यो, तर मसँग ढुङ्गा टिपेर हान्ने हैसियत बनिरहेको थिएन क्या त्यतिखेर।
ए अँ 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 अँ
अब अहिले कसैले मलाई भोटिनी भन्छन् भने म हान्छु, दिन्छु, म शब्दले नै दिन्छु, अहिले खुर्पाले दिनु पर्दैन, मसँग यस्तो हतियार छ होइन, त्यो खुर्पाभन्दा पनि धारिलो छ र म दिन सक्छु।
अहिले त दिनुहुन्छ, अहिले त खुर्पाले दिनुहुन्छ होला। ए अँ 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 अँ
र त्यतिखेर चाहिँ मलाई एकदम, अनि त्यो कुराले चाहिँ पछिसम्म नि हानिरहन्थ्यो। जब म अब यहाँनिर आएर चाहिँ मलाई कस्तो लाग्दैन, जब म अहिले बसिरहेको ठाउँमा पुगेँ नि, त्यहाँ चाहिँ मैले त्यो विभेद खेपिनँ क्या, खेपिनँ।
ए यहाँ चाहिँ खेप्नु भएन तपाईँ?
किन भन्दाखेरि त गाउँै अलग अलग रहेछ यहाँ त, छेत्री बाहुनको गाउँै अलि तल, नेवारको गाउँै अलि तल, अलग अलग पर्टिकुलर ठाउँमा भूगोल सराउन्ड गरेर बसेको रहेछ।
ए अच्छा, अँ अँ ए अँ अँ
म बसेको ठाउँ त तामाङै तामाङ भएपछि एकले अर्कालाई कहाँ विभेद गर्छन् त।
अँ अँ
त्यही भएर त्यो चाहिँ यहाँ आएर चाहिँ भोगिनँ मैले, त्यसरी चाहिँ भोगेको मलाई त्यो याद छ। र मलाई अहिले पनि कसैले भोटिनी भन्छन् भने बहुत रिस उठ्छ। त्यो चाहिँ एक किसिमको त्यो शब्द कसैले प्रयोग गरिरहेछ भने त्यो एकदम त्यो उसलाई तल खसाल्ने नियत भनेको ब्याक बाइट अथवा त्यसलाई प्रहारै भनौँ न, एउटा शाब्दिक प्रहार हो त्यो एक किसिमको, त्यो आफू जित्न नसकेपछि गरिने प्रहारहरू हो त्यो चाहिँ।
अँ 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 अँ
तर मैले त्यो अब तपाईँले अघि गाडी चलाउने प्रसङ्ग ल्याउनु भयो होइन, अनि म मेरै गाउँमा पनि अस्ति भर्खर एउटा कुरा भएको थियो। मैले अहिले जहाँ शेरबहादुर देउवाले घर बनाएर बसेको छ नि, त्यो वरिपरि चाहिँ मेरो ससुराको पनि 2 रोपनी खेत थियो, अहिले छैन हामीसँग। त्यो 2 रोपनी खेत अहिले खेतको भ्यालु गर्ने भने 20 करोड हुनसक्छ लाग्छ, तर त्यो त मैले गुमाइसकेँ नि।
हजुर हजुर
र अहिले मैले 10 लाखको एउटा सेकेन्ड ह्यान्ड कार लिएर हिँडिरहेको छु नि, त्यो जग्गा बेचेको अथवा त्यो कुनै त्यसरी अकुत कहीँबाट कमाएको पैसाले होइन नि त।
अँ
मैले रात दिन मेहनत गरेर जमाएको, मेरो श्रीमानले मजदुरी गरेर कमाएको पैसा जमाउँदा जमाउँदा हरेक मान्छेको चाहिँ आफ्नो अहिलेको स्तरभन्दा माथिल्लो स्तरको सपना हुँदो रहेछ नि त। त्यो सपना देखिरहेकोलाई अलिकति पुरा गर्न प्रयत्न मात्रै गरेको। त्यसले गर्दाखेरि यसो हेर्दाखेरि मान्छेले के सोच्दो रहेछ भने गाडी चढ्यो भने चाहिँ यो त सामन्ती वर्गमा पर्यो, तर त्यो कुन सङ्घर्षले कुन मेहनतले उसले के के सेक्रिफाइस गरेको छ त्यो पनि त्यसको अध्ययन चाहिँ गर्नुपर्छ।
अँ
एकैचोटि बाहिरबाट झट्ट हेरेर मान्छेको मूल्याङ्कन चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ कि मलाई चाहिँ। तपाईँले चाहिँ कस्तो खालको उत्पीडन भोगाइ भोग्नुभयो त?
ए
ठ्याक्कै यही मैले जस्तै भोटिनी भने जस्तो भोटे भन्ने शब्द खानुभयो खानु भएन?
होइन, त्यो त कति हो कति हो। मेरो नामै सिँगाने भोटे पहिला गाउँमा होइन, सबैले हेप्ने त्यो गाउँमा। मेरो चाहिँ अलि अलग पऱ्यो क्या त्यो, तपाईँको चाहिँ यता बहुमत आफ्नो समुदायको पऱ्यो होइन, मेरो चाहिँ मधेसमा तामाङहरू पहिला बहुमत सङ्ख्यामा, पछि लखड्दै धपाउँदै गर्दाखेरि कुनातिर ल्याएर थुपारिदियो खोला छेउमा, डाँडा छेउमा होइन। त्यसपछि गाउँमा पुरै एउटा शासक समुदायको मान्छेहरूको बसोबास बस्ती, अनि हामी चाहिँ लुकेर भाग्नु, लुकी लुकी लुक्नुपर्ने क्या डाँडामा बसेर, कोही मान्छे आयो भने लुकेर भाग्ने त्यस्तो अवस्था फेला पर्यो। म सायद युद्धमा हिँड्दिनँ थिएँ होला। म युद्धमा हिँड्नुको कारण पनि त्यही छ कि एउटा समाजमा त्यो गाउँमा मेरो हैसियतै कुनै उनी भएन। समयक्रममा क्रमशः बारी जग्गाहरू घट्दै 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 गएपछि 55-58तिर आइपुग्दाखेरि पुरै भूमिहीन जस्तै हुनुपर्ने अवस्था आयो। त्यसपछि हाम्रो घर एकान्त डाँडामा आयो, अनि तल चाहिँ हामीलाई धपाउनेहरूको बस्ती बस्यो होइन। सबैले त्यस्तो गर्यो भन्ने खोजेको होइन कि त्यो बेलाको शासक समुदायका मान्छेहरूले हामीलाई धपेर यता छेउमा ल्याएर राखे पछाडि चाहिँ हाम्रो गाउँमा मेरो बुवा सिकर्मी काम गर्ने, आमा सामान्य गाउँघरको त्यही मल बोक्ने यस्तै यस्तै काम गर्ने होइन। त्यसपछि हामीलाई चाहिँ भोटेको छाउराहरू हाम्रो गाउँमा नै त्यही
हो हो, यस्तो भन्नु
सिँगान नाकभरि बोकेर हिँडेको अब एउटा थापा छेत्री अथवा कसैको बच्चा बच्ची छ भने के भोटेको छाउरा जस्तो नाकभरि सिँगान बोकेर हिँडेको होइन भनेर भन्ने होइन। अनि मेरो बुवाले चाहिँ तिमीहरूको चाहिँ नाकमा सिँगान आउँदैन होइन, तिमीहरू चाहिँ ढुङ्गाको मान्छे हो टाइपबाट यस्तै यस्तै बुवाले भन्नुहुन्थ्यो। त्यो खालको प्रतिकार पनि गर्नुहुन्थ्यो बेला, तर त्यो एकदमै झिनो स्वरमा जस्तो हुन्थ्यो होइन।
भनेपछि प्रतिकार बुवाले गर्नुभएको हुनुहुन्थ्यो,
त्यो हाम्रो डिग्निटी नै भएन गाउँमा क्या, त्यो एकदमै शिर कहिल्यै उठेन।
तर त प्रतिकार गर्न त तपाईँले बुवाबाट सिक्नुभएको रहेछ नि त अलिकति त, हो नि?
त्यस पछाडि त्यो त सिकेँ, तर त्यो प्रतिकारको लेभल बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अब यो भूमिगत हुनुभन्दा अरू उपाय छैन भन्नेतिर त्यसरी हुँदै आइयो।
हो।
यो त हिजोको कुरा भयो होइन, अस्तिको कुरा भनौँ न, विगतको कुरा भयो। अस्ति 5-7 महिना अगाडि मात्रै मैले फिल भोगेको एउटा रियल घटना चाहिँ के छ भन्दाखेरि म वीर हस्पिटलमा गएँ। मेरो एकजना आफन्त, मेरो आफ्नै आफन्तको चाहिँ छोराहरू कोही नभएको होइन, छोरी मात्रै भएको, छोरी पनि बिहे गरेर अन्तै पुगेको, उहाँहरू कोही आउनु नभएको अवस्था थियो। एकदम बुढो भएकोमा 80 वर्षभन्दा माथिको मान्छे। अनि यिनीहरूले के लगाइदियो भन्दाखेरि यो चाहिँ यो विपन्न वर्ग भनेर चाहिँ केही सहुलियत हुन्छ भनेर एउटा कागज लेखेर मलाई दियो होइन। त्यो कागज लेखेर चाहिँ मैले वीर हस्पिटलको त्यहाँको प्रमुख कार्यकारी अधिकृत के भन्ने ठुलो त्यहाँको मान्छे हुँदो रहेछन्, एकजना के पौडेल नामको मान्छे थियो। म त्यहाँ गएँ अनि कोठामा भित्र गएँ। सुरुमा उसले मेरो अनुहार हेऱ्यो होइन, तपाईँ भन्यो, त्यहाँसम्म ठिक छ। अनि के को लागि आउनुभएको भनेर सोध्यो उनले। अनि मैले चाहिँ कागज तेर्स्याउँदै अनि सर यस्तो छ केही यहाँ हुन्छ कि भनेर, उसले मेरो कागजमा मेरो आफन्तको नाम तामाङ देख्यो, थर देख्यो, त्यसपछि त्यहाँ गरिब विपन्न भन्ने देख्यो।
थट हेरेर
त्यसपछि उसले मलाई सिधै तिमी भन्न थाल्यो कि त्यहाँबाट, कहाँ तिमी यहाँ आइरहेको, तल उता जानु पर्दैन, सबै मैले गर्छु यहाँनिर चाहिँ भनेर उसले मलाई थर्काएर पठायो त्यहाँबाट।
हो।
मैले तुरुन्तै त्यहाँनिर मैले प्रतिकार गर्न सकिनँ, किन भन्दाखेरि मेरो आफन्त त्यहीँ नजिकै हुनुहुन्थ्यो, मेरो आफन्तको भाइ होइन पर्ने।
नजरिया बदलेको छैन।
मलाई त्यहीँनिर झगडा गर्नु भन्ने मन लागिरहेको थियो, तर मैले त्यो मेरो आफन्तको मनमा अब फेरि अर्कै एकातिर तनाव छ, फेरि तनाव के थप्नु भएर मैले त्यहाँ केही पनि बोलिनँ। त्यो घटनाले मलाई एक हप्ता जति चैनले बस्न दिएन। फेसबुक स्ट्याटस लेखेँ, मेटेँ होइन। के यसको उपाय के होला? त्यो व्यक्त यसलाई यो त घाउ त पुरै बल्झियो झनै होइन, हिजोदेखि आजसम्मको जस्ताको तस्तै छ, यो त श्रृङ्खला कायम जस्ताको तस्तै छ भनेपछि त्यो घाउले मलाई अझै पनि पोलिरहेको छ। त्यो घाउ यो सायद मलाई लाग्छ तामाङ अरू अब हामीभन्दा संरचनात्मक रूपमा विभेद नबनाएको त अरू धेरै समुदाय यहाँ हुनुहुन्छ होइन, हाम्रो समाजमा छन्। भनेपछि हामीले त्यो फिल गरिरहेका छौँ र यो राजधानी वरिपरि बसिरहेका छौँ हामी। उनीहरूले हामीलाई आज पनि हुक्के देख्छ, आज पनि बैठके देख्छ, आज पनि पिपा नै देख्ने हो उनीहरूले, किनकि उसको अफिसमा तल सलाम ठोक्ने तामाङ नै हुन्छ, उसको अफिसमा धुलो बढाल्ने तामाङ महिला नै हुन्छ होइन। उनीहरू मनोरञ्जन गर्न जान्छन् होला रेस्टुरेन्टहरूमा, त्यहाँ खाना बाँड्ने र उसको काखमा बस्ने तामाङ नै हुन्छ होला। यो समग्र तामाङलाई उसले चाहे त्यो आज मन्त्री भएको होस्, चाहे त्यो आज कवि भएको होस्, जेसुकै होस्, तर उसले देख्ने भनेको अझै पनि सिँगाने भोटे हो हामीलाई। र यो घाउ चाहिँ कति पुस्तासम्म यो हस्तान्तरण भइरहेको छ होइन। यो त हामी लेख्नेवाला छौँ, त्यतिकै छोड्नेवाला छैनौँ। यो घाउ त तपाईँले लेख्नुहुन्छ, म लेख्नेवाला छु। यो घाउ कति पुस्ता हस्तान्तरण हुँदै अगाडि बढ्ला, कहिलेसम्म यो देशमा चाहिँ हामी यो देश हाम्रो पनि हो है भन्ने खालको फिल गर्न पाउँछ होला, त्यो चाहिँ अब थाहा छैन। जस्तो तपाईँले याम्बुनेर लेख्नुभयो होइन, त्यहाँ धेरै राम्रो कथाहरू छन्, मैले पढेँ, सबै नै पढेँ। कति सालमा तपाईँको निक्लेको? 3-4 वर्ष भयो है, 77 सालमा निक्ल्यो तपाईँको।
यो 77 सालमा।
तपाईँले याम्बुनेर लेख्दाखेरि चाहिँ हाम्रो तामाङको इतिहासहरू कति खोतल्नु भयो र तामाङको खास हामी तामाङ कस्ता मान्छे रहेछौँ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो भाइ, ठ्याक्कै म इतिहास, मेरो विषय इतिहास पनि होइन होइन।
हजुर
अनि मैले जति लोककथाहरूमा अथवा हाम्रा अग्रजहरूले लेख्नुभएको किताबहरू जति भेटाएँ त्यति पढेँ। धेरै चाहिँ मेरो आफ्नो अनुभूति, मसँगै जोडिएका मैले देखेको परिवेश र पात्रहरूलाई नै मैले उभ्याएको हो खासमा। एकदमै मसँग त्यति लामो इतिहास पनि छैन, तर मैले जे लेखेँ त्यसमा चाहिँ त्यो आफ्नो परिकल्पना त मैले मिक्स गर्नै पर्छ, एउटा आख्यान हो नि त त्यो त।
हजुर हजुर हजुर।
अनि त्यो एउटा लेखकलाई छुट पनि छ फेरि आख्यानमा, नत्र त म गैर आख्यानै लेख्थेँ, इतिहासकै किताब लेखिहाल्थेँ नि होइन।
अँ अँ
त्यही भएर मैले आख्यान लेखेको खासमा चाहिँ। र इतिहासै सबै जान्नुपर्छ भने चाहिँ 2-3 पुस्तासम्मको लिङ्क र मान्छेहरूलाई जति भेटेर कन्भर्सेसन गरेँ त्यहाँबाट मैले जति आफ्नो ज्ञान चेतना मेरो जति उग्रियो मैले त्यसैलाई क्याच गरेर लेखेको खासमा त्यो चाहिँ। त्यसमा चाहिँ
जस्तो तामाङ महिलाहरू मैले एकचोटि यो पिपा के अरे सुसारे दिदीबहिनीहरू धेरै छ भन्छ होइन हाम्रो तामाङहरू, के रहेछ भनेर खोज्दै खोज्दै म उसमा पुरातत्व विभागसम्म गएँ क्या। त्यहाँ चाहिँ रणबहादुर शाह कि कुन पालामा बस्ने सुसारेको एउटा लिस्ट मैले लिएर आएँ। तर लिस्टमा त सबै ऊ तामाङ नाम पछाडि केही पनि छैन, अगाडि पुरै उसको यो जुन खसारे समुदायको नाम हुन्छ नि होइन, जस्तो अब निलिमा अनि सुन्तली यस्तै यस्तै नामहरू मात्रै छ क्या। यो सुसारे चाहिँ तपाईँले केही त्यस्तो अध्ययन गर्नुभएको छ?
छैन।
यसको के हो हाम्रो खासमा यो सुसारे कति समय बसेको हो, कस्तो अवस्थामा थियो, केही तपाईँको अनुभव?
सुसारे बसेको चाहिँ मलाई थाहा छैन होइन। मेरो सासूले के भन्नुहुन्थ्यो भने, मेरो सासू चाहिँ काठमाडौँको त्यो बुढानीकण्ठको भेगको अलिकति डाँडामा उहाँहरूको घर हो। उहाँ चाहिँ सानोमा यो महाराजगञ्जसम्म, महाराजगञ्जको एकजना यही शाह वंशीय कुनै एकजनाको फ्यामिलीमा चाहिँ सानो बच्चा हेर्नको लागि चाहिँ उहाँ बस्नुभएको रहेछ क्या।
ए ए ए
त्योसम्म चाहिँ मलाई थाहा छ। त्यो 2 वर्ष जस्तो उहाँ बस्नुभयो अरे।
होइन, एउटा यस्तो होला नि त, तपाईँ एकजना तामाङ समुदायमा होइन कथा कविता लेख्ने सायद तपाईँ नै पहिलो हो यति यति शक्तिशाली ढङ्गले। अनि सुसारे थाहा छैन भन्दाखेरि त भोलि मान्छेले तपाईँलाई फेरि ढुङ्गामुढा गर्ला नि त फेरि तपाईँलाई।
अनि मैले सुसारे होइन सुसारेको बारेमा मलाई म यस्तो हो, कस्तो हुन्छ भने त्यो आफूले आफूसँग जोडिँदै ठोकिँदै गएका मान्छेहरूसँगको व्यक्ति परिवेशहरूसँगको खोतल्दै जाने हो रहेछ क्या।
अँ अँ अँ
म थाहा त यो संसारमा कति कुरा थाहा पाउनु छ होइन।
होइन, सुसारे नै त तपाईँलाई थाहा होला नि, मलाई अलिअलि भन्नु पऱ्यो भनेर।
सुसारे होइन, मैले भनेको सुसारे थाहा छैन भने होइन, सुसारेहरू बस्थे रे मैले भनिहालेँ, मेरो सासु आमा नै त्यसरी बस्नुभयो अरे होइन।
अँ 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 अँ
थाहा मैले त्यसको एक्ज्याक्ट हिस्ट्री मलाई थाहा छैन, डिटेल अथवा त्यो तथ्याङ्क छैन भनेको। सुसारे त ल्याउँथे अरे भन्ने त भनियो नि त। जस्तै गाउँ गाउँबाट तामाङ युवतीहरूलाई भेटको रूपमा खुसी अथवा चढाउने त्यो हुन्छ नि, अब ठुला ठुला मान्छेहरूलाई चाहिँ के नजराना चढाउने भने जस्तो त्यस्तो चढाउनको लागि ल्याइन्थ्यो भन्ने सुनेको छु मैले। तर एकदमै तथ्याङ्कसहित आधिकारिक इतिहास चाहिँ मैले पढेको छुइनँ, छैन हो, त्यही भन्न खोजेको, मौखिकै सुनेको हो।
अनि त्यो त हाम्रो हिस्ट्रीमा होइन, हाम्रो हिस्ट्रीमा त कहीँ पनि लेखेको छैन नि होइन, कसै कसैले इतिहासकारले लेखिदियो भने एउटा कुरा होइन। मैले चाहिँ 3जना सुसारे बस्ने हजुरआमाहरू अहिले 80 नागिसक्नुभयो होइन, उहाँहरूसँग मैले लामो कुराकानी गरेको छु। अब उहाँहरूको स्वास्थ्यले साथ दियो भने म चाहिँ उहाँहरूको बारेमा एउटा छुट्टै किताब लेख्ने, उहाँहरूको एउटा हिस्ट्रीलाई बचाउने एउटा उसमा लागेको छु भनौँ न। त्यो छ। मलाई चाहिँ के लाग्ने भने यो जुन बिन्दुबाट यो मुलुकी ऐन बन्यो होइन 1910मा, त्यो चाहिँ एउटा सेकेन्ड कालखण्ड जस्तो लाग्छ कि हाम्रो तामाङ जातिलाई चाहिँ यो हामी अहिले जुन अवस्थामा छौँ होइन, जुन हालतमा छौँ, हाम्रो सामाजिक राजनैतिक होइन परिवेश जुन हालतमा छ, त्यहाँ आउनुको पछाडि चाहिँ पहिलो चाहिँ पृथ्वीनारायण शाहले हाम्रो गणराज्यहरू होइन, हाम्रो आफ्नो खालको समाज थियो नि त्यो बेलामा होइन, ताम्बा गान्बा लामा बोम्बोहरूको एउटा खालको एउटा हाम्रो कम्युनिटी, एउटा कम्युनल जुन खालको हाम्रो समाज थियो, पृथ्वीनारायण शाहले त्यसलाई ध्वस्त गरेपछि सेकेन्ड फेजमा चाहिँ जङ्गबहादुर आइपुग्यो र जङ्गबहादुरको मुलुकी ऐन बनाएर उसले हामीलाई मासिनाको रूपमा जुन बिन्दुदेखि राख्यो, त्यहाँबाट हाम्रो सेकेन्ड घुम्ती सुरु भयो। हाम्रो तामाङ जातिलाई यति धेरै अहिले जुन अवस्थामा हामी छौँ यहाँसम्म यो अवस्थासम्म ल्याउनुमा चाहिँ सेकेन्ड घुम्तीको रूपमा जङ्गबहादुरले काम गर्यो भन्ने लाग्छ क्या। जस्तो भनौँ न, अहिले मैले एकजना पिपा भेटेको थिएँ, उहाँको काम चाहिँ सिंहदरबारभित्र दाउरा बोक्ने रहेछ क्या। उहाँको चाहिँ उता गोकर्णतिरबाट गएर दाउरा बोकेर ल्याउने, अनि
तपाईँले एकजना भेट्नु हो, मैले मेरो त गाउँै पिपाको।
गाउँै पिपा गाउँमा छ होइन। ठिक छ, म अरू पनि खोज्दैछु, तपाईँले मलाई भेट गराइदिनु पर्ने त्यसो भएदेखि होइन, म त्यो बारेमा
मेरो त गाउँै पिपाको। उहाँहरू चाहिँ आउनुहुन्थ्यो बिहान, साइकल एउटा उपलब्ध गराएको रहेछ उनीहरूलाई।
अँ
म यो 52 सालतिरको कुरा हो।
अँ
पछि त उहाँहरू पेन्सनर हुनुभयो होइन, के के हुनुभयो अनि छोड्नु भएको छ, अहिले पनि हुनुहुन्छ। मैले अस्ति भर्खरै एकजनासँग म तपाईँसँग कुरा गर्नु चाहिँ मेरो नोबलको लागि अलिकति चाहिएको छ भने पनि भनेँ मैले, हुन्छ आउनु भनेको छ।
अँ
अनि उहाँहरूको कथनअनुसार चाहिँ उहाँहरू आउने, त्यसपछि यो दरबारभित्र कहाँ कहाँ भत्केको छ पर्खालहरू त्यो टालटुल गर्ने अथवा कुनै हाकिमकोमा दाउरा पुर्याउन पनि जाने, यस्तै खालको तल्लो स्तरको कामहरू चाहिँ उहाँहरूलाई लगाइने रहेछ। र मैले चाहिँ उहाँहरू चाहिँ आर्मी भन्ने जस्तो सोचेँ, मलाई त पहिला थाहा थिएन पिपा भनेको।
ए ए अँ अँ अँ
म 15-16 वर्षको उमेरमा त्यहाँ पुग्दाखेरि मलाई थाहा थिएन पिपा को हो भनेर। अनि उहाँहरू चाहिँ जागिर खान जानुभएको छ आर्मी भनेर मैले बुझेँ, परेड खेल्ने स्यालुट गर्नेवाला भनेर।
अँ अँ अँ
पछि बुझ्दै जाँदा 4-5 वर्ष मैले थाहा पाएँ कि उहाँहरू चाहिँ त्यो खालको काम गर्नुपर्ने, श्रम गर्नुपर्ने रहेछ।
अँ त्यसो भए यसो गरौँ न, मलाई सुसारेको थाहा भयो होइन, सुसारेको कथा मसँग भयो, तपाईँसँग पिपाको सबै टिमै थाहा रहेछ, तपाईँ त्यो कथा मलाई दिनुहोस् होइन, मेरो तपाईँ लेख्नु अब, किनकि महिलाले लेखेको महिलाको कथा राम्रो हुन्छ नि त होइन र?
होइन, यो चाहिँ योसँग चाहिँ म असहमत छु है।
अँ असहमत हुनुहुन्छ यसमा चाहिँ
म यो महिलाको कथा महिलाले मात्रै लेख्नुपर्ने भन्ने चाहिँ
होइन, त्यो अझ फिल आउँछ नि त भित्रदेखि, त्यो एउटा लेख्न एउटा हुन्छ नि, भनौँ जतिसुकै गरे पनि होइन, एउटा संवेदनाको जुन लेभलमा पुग्ने हो त्यसमा त फेरि गाह्रै होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो चाहिँ कहिलेकाहीँ लेखकले आफू बच्नलाई, कहिलेकाहीँ अरूलाई
अँ भन्नेवाला
दोषारोपण गर्नलाई पनि प्रयोग गर्ने हो। तर कथा जसले लेखे पनि हुन्छ, मात्रै अध्ययन गहिरो हुनु पर्यो।
ठिक छ, यो मैले यतिकै तपाईँलाई भनेको।
अनुभूतिका कुराहरूमा त छँदैछन्। महिलाको कुरा निकालिहाल्नुभयो होइन, सुसारेको कुरा नि जोड्नुभयो तपाईँले। अनि मलाई लागेको चाहिँ हाम्रा अग्रज दाईहरूले भनिरहनुहुन्छ कि तामाङ महिलाहरू स्वतन्त्र छन्, स्ट्रङ छन्, मातृसत्ता थियो, बलियो छन्। अनि अनि तपाईँले भन्नुभएको जस्तो हिस्ट्री अलिअलि त मैले पनि पढेँ। हिस्ट्री नै एक्ज्याक्टली गहिरेर कसैले लेखेको पढ्न नपाए पनि 2-3 पुस्तादेखि त म हजुरआमा, मेरो आमा, मेरो दिदीहरूसँग जोडिँदै आइरहेछु। मैले त काहीँ पनि मेरो आमाहरूले त्यो मातृसत्ता फिल गर्नुभएको देखिनँ होइन, अनि स्वतन्त्र पनि देखिनँ।
मातृसत्ता फिल गरेको छैन। हजुर हजुर।
झगडा पऱ्यो भने बाले नै कुट्नुहुन्थ्यो आमालाई होइन। तपाईँले त कविता लेख्नु भएको छ नि मामा घर भन्ने होइन।
आमा तिमी माता र मामा घर भन्ने कविता लेखेको छु।
अब तपाईँले आमा तिमी माता लेख्नु पर्थ्यो त यदि त्यो भएको भए। मलाई के लाग्यो भने आमा तिमी माता मातेपछि बल्ल बोल्न सक्ने भयो नि त। अनि त्यो विद्रोही चेतनालाई मात्न पर्ने हाम्रो आमाहरू कसरी स्वतन्त्र थियो त? मेरो प्रश्न चाहिँ उहाँहरूलाई कि। अनि अब चाहिँ
हो, यो पहुना यो कुरा चाहिँ म पुरुष भएको नाताले मैले बोल्दा सजिलो हुन्छ होइन। तामाङ सहित अधिकांश जनजातिहरूमा के भनिँदैछ भन्दाखेरि हाम्रो महिला स्वतन्त्र छन्, हाम्रोमा मातृसत्ता छ भनेर गफ लाउँदै लाउँदै जाने, गफ लाउनु चाहिँ फेरि त्यही पुरुष हुन्छ फेरि होइन। अनि घरमा महिलालाई बन्दी बनाएर राख्ने होइन, त्यो एउटा भनाइ ल्याएर चाहिँ घरमा होइन त्यो आफ्नो घरको श्रीमतीलाई साथीलाई होइन चाहिँ घरमा बन्दी बनाउने, कहीँ पनि अगाडि आउनु नदिने, बाहिर आएर उही फेरि स्वतन्त्रताको कुरा गर्ने।
हो हो हो। अनि बाहिर आएर चाहिँ
यो चाहिँ तामाङसहित समग्र जनजाति पुरुषहरूमा यो हाबी देख्छु म चाहिँ।
समग्र जनजातिमै हो पुरुषहरूमा
फेरि पनि यसको पछाडि कारण भनेको अब पितृसत्ताले चाहिँ यो सबै समुदायका पुरुषहरू त्यत्तिकै ग्रसित छन् भने जस्तै तामाङ पुरुषहरू पनि, ममा पनि त्यो केही अवशेषहरू छ होला, म हटाउने प्रयत्न गरिरहेको छु। भनेपछि त्यो चाहिँ हाम्रोमा छ। यो अब मातृसत्ता छ भनेर गफ ठोक्ने, थेसिसहरू लेख्ने, त्यसले मात्रै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ अब हुँदैन, हुँदैन। इम्पावरमेन्ट ल्याउनु पर्यो। हामीलाई नोक्सान छ नि खासमा भाइ यसमा। महिलाहरूलाई नि, जनजाति महिलाहरूलाई यो भाष्यले नि धेरै नोक्सान दिइरहेको छ, गरिरहेको छ कि। त्यसो भनिदिएपछि के हुन्छ, मेलापातमा तिमीहरूलाई छुट छँदैछ, जाओ घुम्न होइन, बिहा गरेर आफ्नो छनौटलो केटा खोजेर पनि जाओ, पछि हामी फेरि स्वीकारिहाल्छौँ भन्दाखेरि एक किसिमको अनुशासनका कुराहरू, उसलाई स्कुल पठाउने कुराहरूदेखि सबै कुराहरूबाट तर्केको अथवा स्किप गरिदिएको जस्तो लाग्दो रहेछ कि। अनि त्यसले गर्दाखेरि हाम्रो अब अहिले मैले अस्तिको तथ्याङ्क कता मैले हेरेको थिएँ, अब एक त लोकसेवा आयोगमा पास गरेर जागिर खानेमा सबैभन्दा कममा तामाङ जाति देखियो। त्यो मध्ये अब महिला त कहाँ हो कहाँ हो। धेरै पुरुषहरूले चाहिँ त्यसरी होइन हामीले उहाँ अब पेवा दिएका छौँ भनेर भन्नुभयो होइन। अनि मैले यसो हेरेँ, मलाई पनि पेवा दिनुभएको थियो कि के दिनुभएको थियो भने नि एउटा कुखुराको भाले होइन, अनि एउटा बाख्राको पाठी, बोका पनि नदिने के। अनि त्यो पाठीले बच्चा जन्माउँछ, अनि त्यसको मल, अनि त्यसको लागि घाँस खोज्दाखेरि एउटा बाख्रासँग अर्को 10वटा बाख्रा पनि उसले चराउन जान्छ। अनि यो सबै स्वार्थले हेरेर अनि पेवा दियो भनेर अनि ठुल्ठुला गफ ठोक्नु त भएन नि भन्ने। अनि मेरो चाहिँ एउटै लाइन के हो भने महिला स्वतन्त्रताको कुरा गर्ने हो भने पहिलो शर्त एजुकेसन, दोस्रो सिप। यो दुईवटा कुरा नगरेसम्म जनजाति महिला होस् कि बाहुन छेत्री महिला होस्, कोही पनि अगाडि आउनेवाला छैन। यो कुरामा त तपाईँको सहमति छ नि,
भनेको तपाईँले यसरी सोद्धाखेरि चाहिँ मलाई के लाग्यो भने तपाईँ र मेरो बिचमा साँच्चै फाटो रहेछ क्या।
हो र?
यति कुरा पनि मलाई शङ्का गरेपछि हाम्रो भेट त त्यसै त हाम्रो त उनी भेटघाट नहुँदो रहेछ होइन, अलिक पर पर रहेछ भन्ने कुरो यहाँ त प्रमाणित भयो नि त अब।
होइन, भेटघाट त पातलो त पातलै हो।
हजुर।
यस्तो हुँदो रहेछ नि त। अब जति म महिला साथीहरूसँग भेट मेरो भइरहन्छ नि फ्रिक्वेन्टली, त्यो पुरुष साथीहरूसँग चाहिँ अलिक असजिलोपन त्यो फिल हुँदो रहेछ। अथवा तपाईँको जनरा अब तपाईँ पत्रकारितातिर लागिरहनु भएको छ होइन, तपाईँको व्यस्तता, मेरो समय मेरो 10-4 हुन्छ, तपाईँको 4-10 हुन्छ होइन।
4देखि सुरु हुन्छ, 4देखि सुरु हुन्छ हजुर।
त्यो कारणले गर्दाखेरि अनि हाम्रो भेट पातलो भएको हो। तर मलाई चाहिँ अझै पनि के एउटा के भन्न मन लागेको छ भने अब जस्तो महिलाकै कुरा गऱ्यौँ नि, हजुरको तपाईँको आमाले कति कक्षा पढ्नुभएको छ कि छैन?
छैन, उहाँ नाम पनि लेख्न जान्नुहुन्न आमाले त।
जान्नुहुन्न है।
हजुर
मेरो आमाले पनि जान्नुहुन्न थियो होइन, जान्नुहुन्न रहेछ पहिला। तर उहाँ बस्ती सरेर जानुभयो नुवाकोटबाट हेटौँडा, त्यसपछि त्यहाँ चाहिँ साक्षर कक्षा चलाएछन् कि, अनि नाइट साक्षर कक्षा जानुहुन्थ्यो, मलाई याद छ अलिअलि।
हजुर। ए हजुर हजुर
अनि त्यो प्रौढ कक्षा किताबहरू म पनि पढ्थेँ, त्यसमा चाहिँ फेरि त्यो कान्छा कान्छी माछा के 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 शब्दहरू त्यो भएर म पढ्थेँ कि।
हजुर हजुर।
अनि त्यसपछि आमाले पढ्न जान्नुभयो, अब सर्टिफिकेट त आएन तर पढ्न उहाँले उपन्याससम्म पढ्न सक्नुहुन्थ्यो पछिबाट चाहिँ।
ए हजुर, राम्रो भएछ।
अनि त्यो अघिको त्यो तपाईँको आमा र मेरो आमामा किन त्यो भयो भन्दाखेरि आमा चाहिँ यो अर्को एउटा सोसाइटीमा पुग्नुभयो कि, तपाईँको आमा चाहिँ त्यही एउटै कल्चर एउटै ठाउँमा बसिरहनु भयो।
त्यसले गर्दा हुइम आएन होला, जाउँ जाउँ भन्ने हुटहुटी कसैले गराएनन् कि होइन। अनि कतिसम्म भने एउटा घटना चाहिँ भन्न मन लाग्छ कि जहिले पनि यो चाहिँ सबैलाई सन्देश होस् भन्ने हिसाबले पनि मलाई चाहिँ यो घटना चाहिँ भन्नै मन लाग्छ।
हजुर
जस्तो मेरो आमा चाहिँ हेटौँडा 34 सालतिर जानुभएछ, अनि एउटा सानो सानो घर बनाउनु भएछ। त्यसपछि म जन्मिएछु 37 सालमा।
हजुर हजुर।
अनि मलाई खेतीपाती गर्ने भनेको टाइममा असार भएपछि चाहिँ बाले र आमा भएर मलाई लिएर जानुभएछ गाउँमा। अनि हजुरआमा, मेरो हजुरबा चाहिँ प्रधान पञ्च, अनि हजुरआमा अब प्रधान पञ्चको श्रीमती मिसेस प्रधान पञ्च, एक किसिमको सम्भ्रान्त त्यो एक किसिमको पोजिसन चाहिँ त्यो उहाँहरूले होइन ठुलै मान्छे
तपाईँ ठुलै मान्छे हुनुहुँदो रहेछ त्यति बेलादेखि नै, ठुलै मान्छेको छत्र छायाबाट हुर्किनु भएको रहेछ।
पदीय हिसाबले ठुलै मान्छेको छत्र छायामा हो।
अँ हजुर।
अब तर हाम्रो चिन्तन के थियो भन्ने कुरा मैले भन्नु खोजेको, मलाई लगिसकेपछि म त अब आमालाई काम गर्न पठाउनु पर्यो मेलामा, अब मलाई दुध खुवाउन आइरहनु पर्यो भने त मेलामा ठगे जस्तो हुने भएपछि मलाई चाहिँ जाँड यति त्यो चामलको गुलियो जाँड खुवाइदिने रहेछ यता यताबाट, अनि म लट्ठपर निदाइरहने रहेछु, यता यता झिँगा भन्किरहन्थ्यो अरे होइन।
हजुर। ए अच्छा। अँ अँ
त्यस्तो के भनेको श्रम अथवा महिलालाई कति जोताउने भन्ने कुरा चाहिँ त्यहाँ थियो। अनि आमालाई चाहिँ के लाग्यो भने यो यसरी चाहिँ हुँदैन, अब म हेटौँडा फर्किनुपर्छ भन्ने लागेपछि बासँगको द्वन्द्व सुरु भएछ। के भएछ भने बाले हजुरआमालाई हजुरबाले के भने तिमीहरू यहाँ बसेनौ भने अंश पनि दिन्न, के पनि पाउँदैनौ भनेर एक किसिमको घुर्की देखाएपछि बाले ल बसौँ अब गाउँमै बसौँ, त्यो हेटौँडा घर भइरहोस्, पछि अब भाडामा दिउँला के गरौँ भने चाहिँ आमाले रातभरि सोच्नु भएछ र अनि मलाई ढाडमा पिठ्यौँमा बोकेर राति एक्लै त्यो माने भन्ज्याङको बाटो उक्लिनु भएछ कि। अनि काठमाडौँ आएर हेटौँडा, अनि पछि बा पनि आउनुभएछ बाटोमा भेट्न आधा आधा बाटोमा।
काठमाडौँ आउनुभयो त्यहाँबाट?
भनेको त्यो आमाको त्यो एउटा त प्राकृतिक स्वभाव पनि होला, विद्रोह गर्ने त्यो चेतना भएर होइन कि उहाँको स्वभावमै थियो।
हजुर हजुर। अँ
अर्को त्यो उहाँले त्यो सोसाइटी देखिसक्नु भएको थियो र अध्ययन पढाइ शिक्षा छोरी मान्छेको लागि चाहिँ अनिवार्य छ भन्ने उहाँले बुझ्नुभएको थियो।
हजुर हजुर।
त्यसकारण त्यो विद्रोह गरेर बरु बाको सहयोग पनि चाहिँदैन, यो लोग्नेको सहयोग पनि चाहिँदैन मलाई, म एक्लै ज्यामी काम गरेर पनि पाल्छु भन्ने अहिले भन्नुहुन्छ कि कथा।
हजुर।
भनेको यस्तो हिम्मत गरिदिने आमाहरू निर्माणमा हाम्रो सोसाइटी, हाम्रो तामाङ समाजले कतिको भूमिका खेलेको छ होला त भन्ने लागिरहन्छ कि। अनि त्यस्ता आमाहरू सबै भए त कति धेरै हुन्थ्यो होइन।
अँ तपाईँले जोड्न खोज्नु भएको नुवाकोटबाट हेटौँडा, हेटौँडाबाट काठमाडौँ बसाइँ सरेर पनि यो हाम्रो विकास भएको भनेर जोड्न खोज्नु भएको नि हो एउटा चाहिँ?
त्यो चाहिँ समग्र पारिवारिक सामाजिक विकासकै कुरा भयो बसाइँ सराइले चाहिँ।
हजुर हजुर। अँ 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 अँ
तर महिला इम्पावरमेन्टको कुरा गर्दाखेरि चाहिँ महिलामा त्यो शक्ति त्यो चेतना कहाँबाट आउँछ भन्ने भन्न खोजेको मैले। त्यो चाहिँ त्यो कति कुरा चाहिँ देखेर पनि हुँदो रहेछ होइन।
हजुर हजुर। अँ अँ त्यही त, तपाईँले भनेको कुरा दुईवटा अर्थ जान्छ होला। एउटा चाहिँ महिलाहरू होइन, ठाउँ विशेषमा चाहिँ केही त्यस्ता आमाहरू हुन्छन् जो चाहिँ साहसी, हिम्मती होइन, हिम्मतिलो भएर चाहिँ आफ्नो सन्तानलाई पढाउनको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार हुन्छन् भन्ने एउटा त्यो एङ्गलबाट आयो। अर्को चाहिँ बसाइँ सरिरहे पछाडि पनि कुनै एउटा जातिको उन्नति हुन्छ, विकास हुन्छ भन्ने कुरा पनि आउँछ, त्यो पनि जोडिन्छ सँगै कुरा होइन।
त्यो नि हो, त्यो नि हो।
यसमा चाहिँ मेरो के धारणा छ भने जस्तो बसाइँ सरेर मात्रै कुनै जातिको उन्नति हुन्छ भन्ने न्यारेसनप्रति चाहिँ म त्यति सहमत छैन। त्यो न्यारेसन चाहिँ नेपालको यो मूलधारका राजनीतिज्ञ भन्नेहरू, इतिहासकारहरूले त्यो गर्छन् प्रायः। किन भन्दाखेरि जस्तो हाम्रो खस आर्यहरू चाहिँ होइन उता कता कता इरान हुँदै, कता कता होइन रसिया हुँदै, अफगानिस्तान हुँदै घुमेर यो तिमीहरूको यो के अरे यो भूमिमा आइपुग्यो र सबैजनाको विकास भयो। हामी यसरी एक राउन्ड लगाएर दुनियाँ घुमेर नआएको भए तिमीहरूको विकास हुँदैन थियो। तिमीहरू त डाँडा काँडामा गिट्टा खाएर बस्ने जाति त हो होइन। उही राममणि आदिले लेखे जस्तो खर्पने ढाक्रे डोके ककसको देश हो यो होइन, त्यसलाई त्यत्तिकै रहन देऊ भनेको छ नि त। त्यस कारणले बसाइँ सराईको त्यसले विभिन्न खालको सामाजिक, राजनैतिक, पर्यावरणीय चेतनासँग उसको चेतना ठोकिने भयो र त्यसले एउटा खालको उसको चेतनामा केही न केही विकास ल्याउने कुरा होइन, उसको नयाँ जानकारी थपिने कुरा एउटा होला। तर रैथाने जातिहरू चाहिँ प्रगति गर्न सक्दैनन् अथवा आदिवासीहरू होइन, बसाइँ सराईको छोटो हिस्ट्री हुनेहरू चाहिँ पछौटे हुन्छन्। जति बढी संसार घुम्न सक्यो, जस्तो अब युरोपियनहरूलाई होइन, जति बढी संसार घुम्न सक्यो उति बढी ऊ चाहिँ चेतनशील हुन्छ, ऊ चाहिँ अगाडि बढेको हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। किनकि अहिले त जति बढी सबभन्दा जति बढी संसार घुम्यो त्यसैले दुनियाँ ध्वस्त पारिरहेको छ नि त होइन। तपाईँ हामी यो तामाङ एउटा जातिको कवि साहित्यकार लेखकको हैसियतले भन्दाखेरि संसारलाई जति बढी बुझे भन्नेहरूले त्यति बढी ध्वस्त पारेको छ नि त।
होइन। त्यसकारण तपाईँले हेटौँडा के अरे यो नुवाकोटबाट हेटौँडा, त्यहाँबाट काठमाडौँ आएर अनि म बिना थिङ तामाङ बने भन्ने आशय तपाईँको होइन, मलाई त्यस्तो लाग्दैन। तर आमा मेरो यस्तो शक्तिशाली आमा हुनुहुन्थ्यो, हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्छ।
हुनुहुन्छ है, सरी है, हुनुहुन्छ होइन। आमाले जुन हिम्मत गर्नुभयो त्यस कारणले म यस्तो बने, सबै आमाहरूले यस्तो हिम्मत गर्नुपर्छ भन्ने कुरामा त मेरो तपाईँसँग सहमति छ फेरि पनि।
अब यो बसाइँ सराइको कुरामा चाहिँ के हुँदो रहेछ भने अनुभूतिहरू चाहिँ साटिने, चेतनाको लेभल चाहिँ अलिकति अलि विस्तार हुने होइन। तपाईँले भने तपाईँ त्यो अर्कै हिस्ट्रीमा जानुभयो क्या तपाईँ चाहिँ। अब त्यो चाहिँ तिनीहरू कसरी हिँड्यो भने तिनीहरू चाहिँ युद्ध, जमिन भोग चलन अथवा आफ्नो साम्राज्यवाद लाद्नको लागि हिँडे, तर तिनीहरू परिवारसहित हिँडेको होइन नि त। तिनीहरू त सेनाहरू हिँडे, आफ्ना कारिन्दाहरू पठाएका हुन्, त्यसरी हिँडे। त्यो कुरा अलग हो। मैले चाहिँ भन्न खोजेको चाहिँ अलिकति हामीसँग जे छ त्यो अर्कोलाई दिँदा र अर्कोसँग जे छ त्यो हामीले लिँदा अलिक व्यापक हुन्छौँ कि अलिक फराकिलो त हुन्छौँ होला पक्कै भन्ने आशयले मैले भनेको हो।
त्यो त ठिक छ, त्यो त हाम्रो सामाजिक सहअस्तित्व स्वीकार्ने होइन, एकले अर्कालाई सामाजिक रूपमा अन्तर्घुलन गर्ने, लिने दिने त छँदैछ। फेरि त्यहाँ चाहिँ एउटा समानता होस्, समता होस्, आत्मसम्मान होस्, हो त्यो पनि होस्, ठिक हो, त्यस्तो लाग्छ।
ज्ञान पनि आदान प्रदान हुन्छ नि। जस्तो अहिले त पहिला के हुन्थ्यो भने लोछार भनेपछि अरूलाई थाहा नै हुँदैन थियो नि।
हजुर,
अब अहिले चाहिँ लोछार भनेपछि तिम्रो घरमा लोछार छ हामीलाई बोलाउँदैनौ होइन भन्न थालेका छन् भनेको एक किसिमको त्यो समाज मिश्रित हुँदै हुँदै आएपछि त्यो हुन थालेको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
अँ हो हो अँ अँ अँ
म बसेको ठाउँमा चाहिँ अहिले चाहिँ त्यसरी अनि लोछारको दिनमा चाहिँ अब खानपिन गर्ने, बोलाउने, यताउति गर्न थालेछौँ भन्ने त्यो हुँदो रहेछ।
त्यो एउटा कुरा रह्यो। जस्तो तिज पनि होइन, भर्खर तिज आउँदैछ। अब तिजमा चाहिँ तामाङ महिलाहरूले खस आर्य समुदायको दिदीबहिनीहरूसँग उभिएर सेल्फी खिच्ने बित्तिकै सामाजिक सहअस्तित्व भयो भनेर त्यो खालको न्यारेसन बनाउने, समाज मिलेको छ भन्ने बनाउने। तर त्यो तामाङ होइन कति सय वर्षदेखि दबिएको छ। हामी अघि भर्खर त्यही कुरा गर्दैथ्यौँ होइन। अहिले पनि काठमाडौँको हरेक गल्लीमा ठुल्ठुलो जति पनि दरबारहरू बनेको छ, त्यो हरेक दरबारको प्रत्येक कुनामा तामाङको रगत र पसिना बगेको छ। त्यो हिस्ट्रीलाई चाहिँ मतलब नगर्ने होइन, तामाङ जातिमाथि भएको ऐतिहासिक बहिष्करण, विभेद, लखेटाइहरूलाई चाहिँ मतलब नगर्ने। अहिले लोछारमा आएर चाहिँ टुँडिखेलमा यसो जम्मा हुने अनि कोदोको फुलौरा खाने होइन, अनि ल हेर तिमीहरूको लोछारमा आयो भनेर भन्ने होइन, त्यो त देखावटी भयो नि। साँच्चै तामाङको बारेमा ऐक्यबद्धता, तामाङ हेपिएको मन पर्दैन होइन। यो देशमा तामाङ एउटा यस्तो जाति हो जसले काठमाडौँको दरबार बनाउन र नेपाललाई बनाउन उसको जीवनको र उसको जातिको रगत र पसिना बगेको छ भन्ने स्वीकार्ने हो भने त एउटा जाब गाई मरेको गाई खाएको आधारमा 10-15 जना गुरुहरू बोकेर लाँदाखेरि तामाङ कोही अरू कोही बोल्दैन त, छेत्री बाहुनहरू अथवा गैर तामाङहरू कोही बोल्दैन। त्यहाँ चाहिँ सहअस्तित्व नखोज्ने होइन। मलाई त के लाग्छ भने यो लोछार, उधौली उभौली भन्नेहरूमा चाहिँ सिर्फ त्यहाँ एउटा मनोरञ्जनको एङ्गलबाट तरुनी हेर्न गएका हुन्, तरुणहरू तरुणीहरू तरुणा हेर्न आएका हुन्, त्योभन्दा मलाई अरू त केही लाग्दैन है।
होइन, त्यसरी मात्रै पनि नबुझौँ भाइ होइन। जस्तो
होइन नभए त खोइ त यहाँ समाजको होइन दलितहरू टाउको फुटाएर हरेक भनौँ न केही समय अगाडि मात्रै नवराज विक लगायतको धेरैवटा काण्डहरूमा यो एउटा समुदायमाथि जुन अमानवीयता बढेको छ त्यो बारेमा कोही तामाङ बोल्दैन होइन। अस्ति एकजना यो गैर तामाङ एकजना खस महिलाले चाहिँ तामाङको हिस्ट्री जाति केही नबुझिकन एकजना वकिल भन्ने महिलाले चाहिँ के बोलिदियो, त्यहाँ टेकुमा गएर कुट्या खाने तामाङ मात्रै भयो, तपाईँ मात्रै भयो होइन, त्यहाँ अरू कोही आएको थियो त? त्यहाँ टुँडी खेलमा त्यो जुन फुलौरा खाने मान्छे त्यहाँ कोही आएको थियो त? कोही आएको थिएन त, आएको थियो त? कोही देखिनँ मैले होइन।
त्यो चाहिँ यस्तो हुँदो रहेछ भाइ। अब त्यो लोछार मैले भने मलाई 52 सालभन्दा अगाडि लोछार भनेको के हो मलाई नै थाहा थिएन कि होइन।
अँ
अनि बिस्तारै लोछार भन्ने हुँदो रहेछ, यसले सार्वजनिक बिदा पाउँदो रहेछ भन्ने कुरा थाहा पाउँदै गएपछि त्यो कसरी थाहा पाउँदै गयो।
अँ
अनि सुरुमा मैले लोछार कसरी मनाउनु पर्छ भन्ने मलाई थाहा थिएन। अनि म पहिलो चाहिँ मैले पहिलोपटक लोछार मनाउन टुँडिखेल जाँदाखेरि मलाई चाहिँ एक किसिमको उत्तेजनाहरू आयो क्या, त्यो देखेर, त्यो भिड देखेर बाफ्रे यत्र तामाङहरू रहेछन्, वा हाम्रो लोछार भन्ने लाग्यो नि त।
अँ।
एक किसिमको प्रभाव चाहिँ पार्यो होइन।
त्यो बेला तपाईँसँग पैसा थियो होला अलिअलि
पैसा थिएन, म त सार्वजनिक गाडीमा चढेर गएको होइन,
हो? किनकि म चाहिँ हरेक पटक त्यहाँबाट भोकै आएको छु फर्केर। बाहिर 100 रुपियाँ पर्ने म त्यहाँ 500 रुपियाँ भन्छ, म जान छोडिदिएको त्यहाँबाट पछिदेखि।
होइन त्यहाँ गएर अनि त्यो त हरेक स्टलमा, त्यो त फेरि त्यो अर्कै त्यसलाई चाहिँ के भन्छ पुँजीवादतिर त्यो होइन, त्यो रुसलान भोड्कातिर लग्यो भनेदेखि त फेरि कुरा अर्कै हुन्छ होइन।
अँ अँ हजुर
मैले भन्न खोजेको एक किसिमको सुरुवाती दिनहरूमा त्यसले एक किसिमको हुइम फैलाउन लोछार छ है भन्ने कुरा को म्यासेज चाहिँ त्यसले दियो, तर पछिल्ला दिनहरूमा त्यही रिपिटेड हुँदाखेरि चाहिँ हामीलाई मोनोटोनस भएको चाहिँ पक्कै हो।
हजुर।
अब चाहिँ हामीले गर्नुपर्ने काम भनेको ज्ञान सत्ताको निर्माणमा हाम्रा अग्रजहरूले जसले त्यो टुँडिखेलमा लोछार मनाइरहनु भएको छ उहाँहरूले अब यता पनि ध्यान दिनुपर्छ। ठिक छ, त्यो पनि गरिरहन्, ओके होइन।
हजुर
अब उहाँहरूको आँखा नजर चाहिँ यता ज्ञान सत्ताको निर्माणमा एउटा तामाङ को लोकसेवा आयोगको प्रतिनिधित्वमा कसरी बढावा ल्याउने, सङ्ख्यामा गुणात्मक होइन, अनि कसरी ल्याउने सङ्ख्यात्मक हिसाबमा पनि भन्ने कुरातिर चाहिँ अब चिन्तन हुनुपर्छ।
हजुर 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 हजुर।
त्यसको लागि अब के गर्न सकिन्छ आफ्नो आधारहरूबाट, त्यो चाहिँ हो तपाईँले भन्नुभएको जस्तो। अब यतातिर पनि ध्यान आकर्षण उहाँहरूको हुनुपर्छ। हामी दुवैको भाष्य त्यही हो नि त अहिलेलाई, उहाँहरूलाई सन्देश यही होला नि त। तपाईँहरू लोछारमा टुँडी होइन, गैर तामाङलाई होइन, हाम्रै अग्रज तामाङलाई तपाईँहरू टुँडिखेलको लोछारमा मात्रै नअल्मलिनुहोस् होइन।
गैर तामाङहरूलाई टुँडिखेलमा? ए हाम्रै समुदायलाई त। ए ए ए अँ
अब हामी हाम्रा मान्छेहरू किन पछाडि परिरहेका छन् अहिले पनि? विगतमा हो 1910को होइन, जङ्गबहादुरले ल्याएको मुलुकी त्यो होइन, त्यसले हामीलाई जुन प्रताडन दियो त्यो मासिनिया भनेर, फेरि मासिनिया भनेर त हामी, मैले चाहिँ मेरो चाहिँ कस्तो इतिहासमा अलिकति मेरो त्यो हुनै छ, यो नेवार समुदायको पोडे चामेहरूलाई पनि त मासिनियामै राखेको रहेछ नि त, मासिनियामा राखेको रहेछ।
हजुर हजुर। त्यो त जात व्यवस्था अनुसार त्यो छोइछिटो हाल्नु पर्ने नपर्ने होइन, के केमा त्यो त्यसरी राखेको छ त्यसरी।
त्यसरी तिनीहरू पनि यता भनेको हामी सँगसँगै अरू पनि तामाङ मात्रै होइन अरू पनि रहेछन्।
अँ तामाङ मात्रै होइन, तामाङ मात्रै होइन मासिनेहरू चाहिँ।
तर अब अहिले आएर पछिल्लो दिनहरूमा हेर्दाखेरि हामी चाहिँ उतै उतै छौँ जस्तो लाग्दो रहेछ। उनीहरू चाहिँ फड्को मार्दै मार्दै गइसक्यो क्या, व्यापारिक हिसाबमा होस् होइन, अब शिक्षा एजुकेसनको हिसाबमा होस्, अगाडि अगाडि देखिन थालेको छ। अनि हामी किन पछाडि परिरहेको छौँ भन्ने कुरा अब चाहिँ राम्रै विश्लेषण हुनुपर्छ भन्ने मलाई चाहिँ लागिरहन्छ कि, किनभने त्यो विगतको भारी बोकेर हामी कहाँसम्म जाने, एक ठाउँमा त बिसाउनु पऱ्यो नि त, बिसाउन लाउनु पऱ्यो कि।
हजुर।
अब नीति बनाउने राज्यले नीति बनाउँछ, त्यो पोलिसी निर्माणमा हाम्रा प्रतिनिधित्व कति हुन्छ, त्यो प्रतिनिधित्व गर्ने साथीहरू किन तयार भए कि भएनन्, भएनन् भने किन भएनन् भन्ने कुरामा पनि अब हामीले चाहिँ अलिकति हाम्रा अग्रजहरूले अथवा हामीले पनि अब चाहिँ त्यहाँतिर ध्यान दिनुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
अँ भनेपछि हामी पछि पर्नुको दोष हामी नै हो त्यसो भए तपाईँको विचारमा चाहिँ अहिले तपाईँले भनेअनुसार।
होइन, मैले भन्न खोजेको, मैले यही भनिरहेको छुइनँ किन पर्यो होला, खोजी गर्नु पर्यो नि त।
अँ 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 अँ
अब त अब पनि खोजी गरेनौँ भने त हामी त अझै पछि परिरहन्छौँ क्या, किनभने त्यो इतिहास थियो होइन, लगभग हामी कति 100 वर्ष यता, 110-20 वर्ष यता आइपुग्यौँ होइन।
अँ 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 1910देखि त 175 चान्चुन भयो, 1910देखि अहिले त आउँदाखेरि।
भनेको
भने तपाईँको कुरा चाहिँ त्यो इतिहासलाई धेरै नकोट्याउँ भन्ने खोज्नुभयो तपाईँले।
नकोट्याउँ होइन, बोकेर चाहिँ धेरै भारी आफूलाई गरौँ नबनाऊ।
मासिने अरू चाहिँ अरू अरू मासिनेहरूले चाहिँ खासै कुरा गरेको छैन, उनीहरूको कुरा उनीहरू आफ्नो ठाउँमा अगाडि बढिसक्यो। हामी चाहिँ अस्ति तिमीहरूले नाटक बनायो होइन, तपाईँले मलाई त्यही भन्नु खोज्नुभयो अहिले होइन, अस्ति नाटक बनायो होइन, अनि अनि त्यहाँबाट कविता सविता लेख्यो, यस्तो पाराले भएन भन्नु खोज्नु भएको त होइन नि तपाईँले?
कहाँ मैले नाटक त यादै गरेको थिइनँ, अहिले भर्खरै फेरि आयो। ठिकै छ होइन, त्यस्तो मैले भन्न खोजेको इतिहास त सबैले थाहा पाउनुपर्छ।
अँ अँ मैले अँ
तपाईँहरूले इतिहास ल्याउनु भएको हो, इतिहास कोट्यायो भने होइन, मैले तपाईँहरूले त इतिहासको दस्तावेजीकरण गर्नुभएको हो।
अँ
त्यसपछि के त
अँ मैले तपाईँलाई किन पटक पटक यसमै घोचिराखेको भने हाम्रो हाम्रो समुदायमा चाहिँ दुईवटा एउटा कित्ता जस्तो भनौँ न होइन, दुईवटा ग्रुप छ क्या, त्यो भनौँ त्यसलाई थर्ड कसरी सोच्ने भन्ने कुरामा चाहिँ एउटा तरिकाले एउटाले के सोच्छ भन्दाखेरि इतिहासमा हिजो जे भयो भयो, 2007 सालदेखि आजसम्म आउँदाखेरि 7-8 दशकको लोकतान्त्रिक इतिहासमा सबै मान्छेलाई दौडको प्रतियोगितामा हिँड्नका लागि बाटो खुला भइसक्यो अब, अनि आफ्नो तरिकाले दौडी।
अब चाहिँ के त भन्ने प्रश्न हो क्या मेरो त। गर्नु न, पाउनु भयो होला।
46देखि यता पनि एउटा ठुलो समय खुलिसक्यो। गणतन्त्र आएपछि त झन् हरेक समुदायलाई आफ्नो तरिकाले बाँच्नका लागि अधिकार छ। सार्वभौम संविधान के भन्ने संविधानमा लेखेको छ भनेर नेताले खुब ठुल्ठुलो गफ गर्छ होइन, हामी सार्वभौम जनता भनेर होइन। अब सबै खोला भइसक्यो, अब तामाङ हामी मात्रै दुखेर चिथोरेर आफैले आफैलाई चिथोरेर रगतै रगत निकालेर ए म चाहिँ पिपा थिएँ, सुसारे थिएँ, ढोके के अरे होइन छाते थिएँ, भीमफेदीबाट गाडी बोकेको थिएँ, अब यस्तो कुरा गरेर हुँदैन। हाम्रो पनि अहिले अब बौद्धमा घर छ, स्वयम्भूमा घर छ, तपाईँको घर कहाँ अरे? बुढानीलकण्ठ होइन?
मेरो त तौलुङ भन्ने ठाउँमा,
ए हजुर, जस बुढानीलकण्ठ नगरपालिका पऱ्यो होइन?
अहिले नगरपालिका
होइन, हाम्रो जस काठमाडौँभित्र हाम्रो घर बनिसक्यो, न के अरे गाउँपालिकाको अध्यक्षहरू भइसक्यो, मन्त्रीहरू भइसक्यो जस्तो भए पनि होइन, कुनै मन्त्रीले प्रधानमन्त्रीले गोजीबाट दिएको भए पनि हाम्रो मन्त्रीहरू भइसक्यो। अब इतिहासको कुरा नकोट्याउँ भन्ने एउटा हाम्रो लाइन छ, एउटा सिङ्गो त्यसलाई एउटा त्यो एङ्गलबाट सोच्ने मान्छेहरू छ। अनि हाम्रो हिजोको गौरवको कुरा के थियो, हाम्रो हिजोको राम्रो कुरा के थियो त्यो खोजौँ न भन्ने एउटा लाइन छ। र यो लाइनसँग म विमति राख्छु। मलाई लाग्ने चाहिँ के हो भने हरेक मान्छे भनौँ न होइन, त्यो इतिहासद्वारा निर्देशित हुन अभिशप्त हुन्छ क्या। त्यो चाहे तपाईँ मुहान र यसलाई एउटा प्रकृतिको भाषामा भन्दाखेरि चाहिँ होइन, मुहानसँग तलको एउटा त्यो त्यसको भेल निर्धारण हुन्छ भने जस्तै हामी आज किन यस्तो छौँ भन्ने कुराको चाहिँ त्यसको मुहान पृथ्वीनारायण शाहको एकीकरण, राज्य विस्तार, एकीकरण नभनौँ राज्य विस्तार, जङ्गबहादुर होइन, त्यसपछि आएर यो के भन्छ यो महेन्द्रको एक भाषा एक नीति, योसँग जोडेको छ नि त होइन।
छ, इतिहास त छ
आज काठमाडौँमा एउटा भनौँ न बनेपा सहरबाट सँगै पसेको एउटा साथी मानौँ एउटा दिनेश भन्ने, एउटा दिनेश कोइराला भन्ने एउटा साथी र दिनेश दोङ भन्ने एउटा साथी दुईजना सँगै पस्यो मानौँ होइन। उनीहरू 2065 सालमा पस्यो काठमाडौँ। 15-20 वर्षपछि आइपुग्दाखेरि दिनेश कोइराला चाहिँ कि सहायक सिडिओसम्म भइसकेको हुन्छ, नभए त्यो मान्छे खरदारसम्म र अधिकृतसम्म भइसकेको हुन्छ। तर त्यो दिनेश दोङ भन्ने मान्छे चाहिँ तामाङ चाहिँ ट्याक्सी चलाएर बसेको हुन्छ। तर यसको कारण के हो भने हामीले यसको जरामा खोज्दै जाँदाखेरि चाहिँ हामी मुलुकी ऐनसम्म पुग्नुपर्ने हुन्छ, त्यसपछि गएर राज्य विस्तारको अवधिसम्म पुग्नुपर्ने हुन्छ होइन।
होइन, त्यो त मैले माने, त्यसमा त मेरो विमति छैन भाइले भन्नुभएको कुरो होइन।
त्यस कारणले म मेरो आफ्नो सोचाइको ठिक छ, त्यसमा मेरो सोचाइ चाहिँ के हो भने हामीले अहिले फुर्किने बेला होइन होइन। जस्तो भनौँ न, तपाईँ अहिले काठमाडौँको जति पनि मनोरञ्जन क्षेत्र जसलाई भनिन्छ त्यो हरेक मनोरञ्जन क्षेत्रमा गएर हेऱ्यौँ भने 5 जना मध्ये तपाईँको 3 जना कम्तीमा पनि तामाङ युवतीसँग तपाईँको टाउको ठोकिन पुग्छ क्या होइन। सडकमा खन्दै गरेको कुनै तामाङलाई तपाईँ हामी हेर्न गयौँ भने त्यहाँ तामाङ त्यहाँ 70% बढी तामाङ हुन्छ। भनेपछि तामाङको सन्दर्भमा त पिपा र सुसारेको समय अहिले पनि छ हाम्रो लागि त। अहिले पनि यो पनि दासयुग जस्तै हो अहिलेको समय
हामी चाहिँ कसरी त्यसबाट अलिकति यता उछिटेछौँ।
भन्नाले कस्तो उछिट्टै भन्नाले
तपाईँ त अहिले झन्मेलामा सम्पादक हुनुहुन्छ,
ए तपाईँ हामी एक दुईजनाको होइन, यो त अपवादको कुरा हो होइन।
यो होइन, यो अपवाद पनि कसरी निर्माण भयो भन्ने कुराको नि हिस्ट्री हुन्छ नि त फेरि भाइ होइन।
त्यो पनि त्यो त अब हामीले जुन पर्यावरणबाट हिँड्दै आयौँ यहाँसम्म त्यसको अलग बाटो होला है।
तपाईँ
फेरि यसलाई नै जेनरलाइज गर्नु हुँदैन नि त।
त्यही त, तपाईँ हिँड्नुभएको बाटो,
फेरि यसलाई बिना थिङले यस्तो लेख्यो भन्दैमा
तर तपाईँ त मोडल हो नि त, रोल मोडल हो नि हाम्रो लागि त होइन।
होइन, त्यसरी हामी आफैले आफैलाई त्यसरी भन्न मिल्दैन।
मैले देख्दाखेरि चाहिँ मैले तपाईँलाई रोल मोडल देख्छु होइन। तपाईँले आफूलाई कसरी बनाउनु भयो होइन, तपाईँ यो ठाउँमा कसरी उभिरहनु भएको छ, त्यसले त अर्थ राख्छ नि त फेरि पनि। र तपाईँले मैले हाम्रो कथाहरू नभन्ने हो भने, मैले भने हामीले विगतको इतिहास पढ्ने, हामी कसरी विभेदमा परेका थियौँ, हामी किन पछाडि पऱ्यौँ, यो सबैले थाहा पाउनुपर्छ। मेरो नानीहरूले पनि थाहा पाउनु, नानीले पनि थाहा पाउनुपर्छ, इतिहास सबैले थाहा पाउनुपर्छ।
तर तर
तर अब हामी कहाँ पुग्ने, हाम्रो लक्ष्य निर्धारण कहाँसम्म हुन्छ, त्यसको लागि के के वर्कआउट गर्ने भन्ने कुरा नसोच्ने त अब हो।
त्यो त सोच्नु पर्यो, त्यो त सोच्नु पर्यो।
त्यसो भए अब के गर्नुपर्छ?
इतिहासलाई नै व्यवस्था गरेर अहिले हामी पुरै नाच्दै हिँड्ने सेलो गाउँदै हिँड्ने भन्ने लाइनमा म होइन।
इतिहासको व्यवस्था त कुनै पनि हालतमा हुँदैन। मैले त त्यो भनेकै छैन, तपाईँले गलत प्रेडिक्ट गर्नुभयो होइन।
होइन होइन, छैन छैन, त्यसरी बुझेको छैन।
मैले भन्न खोजेको इतिहास हरेक मान्छेको हुन्छ, हरेक पुस्ताले इतिहास थाहा पाउनुपर्छ, किनभने इतिहासले नै भविष्य निर्धारण गर्ने हो होइन।
हजुर
त्यही भएर इतिहास थाहा पाउनुपर्छ, त्यो त म एकदम मान्छु र म इतिहास पढ्छु पनि। मैले भेटेसम्म, मलाई उपलब्ध भएसम्म मैले इतिहास पढेको पनि छु। मैले भन्न खोजेको यति, इतिहास पढेर भविष्यको लागि हामीले तयारी गर्नुपर्छ नि त।
हजुर
र हामीले मानिआएका हाम्रा अग्रज भन्ने पुस्ताले हामीलाई अब पनि मार्गनिर्देशन नगर्ने त, त्यसैमा मात्र अल्मलिराख्न त दिनु भएन नि त। अब हाम्रा पुस्ता, अब हाम्रो छोराछोरी पुस्तालाई हामीले कहीँ त पुर्याउनु पर्ला नि। इतिहास पढाउने सँगसँगै अगाडि बढाउनको लागि केही रणनीतिहरू बनाउनु पर्ला, नीतिमा काम गर्नु पर्ला।
त्यो त पर्यो, त्यो त पर्यो।
त्यो नीतिमा काम गर्न जाने चाहिँ को हो त? हामी तयार हुनु पर्यो अब।
हो, ठिक होइन। म फेरि त्यो विगतलाई विगतमै रुमल्लिने होइन, एउटा विगतवादी के भन्ने त्यस्तो टाइपको नि होइन, मैले त्यसरी सोच्न खोजेको होइन।
होइन, हामी त्यसरी, तपाईँले त्यसो सोच्नु भयो भने तपाईँ यहाँ हुँदै हुनुहुन्थेन नि।
तपाईँले फेरि त्यही त, फेरि हामी रचनामा काम गर्ने मान्छेहरूले चाहिँ अगाडिको के हो होइन, अबको 10 वर्षपछि अथवा अबको 50 वर्षपछि के होला भन्ने त हामीले सोच्नै पर्यो होइन।
हो नि, परिकल्पना गर्नुपर्छ।
तपाईँले कस्तो लाग्छ यो हाम्रो समग्र नेपाली साहित्यको जुन भण्डारभित्र तामाङ साहित्य चाहिँ कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई, यसो आफ्नै अनुभूतिले हेर्दाखेरि चाहिँ?
अब यो चाहिँ ठ्याक्कै कस्तो भयो भने यो चाहिँ समालोचकहरूले हेर्ने भयो होइन।
अँ अँ
तर सबाल्टन बोल्न सक्छ कि सक्दैन भन्ने कमला भासिनको जुन प्रश्न थियो नि, त्यसमा चाहिँ अहिले मलाई आएर के लाग्छ भने सबाल्टन बोल्न सक्छ मात्रै उसलाई के चाहियो? प्लेटफर्म, अवसर चाहियो।
अँ
जसरी म बोलिरहेको छु नि अब, तर उनीहरूको ल्याङ्ग्वेज भाष्यमा भन्दाखेरि चाहिँ मैले बोल्न थालेँ चाहिँ अब म सबाल्टन रहिनँ के फेरि। मैले मेरो कथाहरू लेख्न थालेँ, तर मैले लेख्न सक्ने एउटा ठाउँमा म उभिएपछि म सबाल्टन होइन भन्दा रहेछन् कतिपयले चाहिँ होइन।
त्यो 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 चाहिँ हावा कुरा हो होइन, त्यो चाहिँ हावा कुरा हो।
त्यो चाहिँ म नि मान्दिनँ। त्यस कारण मैले जे लेखिरहेको छु म सबाल्टनैबाट आएको हो र मैले त्यसकै कथा लेखिरहेको छु भने अब हाम्रा दायाँ बायाँ, हाम्रा अगाडि पछाडि पनि बिस्तारै आउनुपर्छ, तर सोचे जसरी चाहिँ आइरहेको चाहिँ म देख्दिनँ कि अझ महिलाको हकमा चाहिँ
अँ अँ
त्यो चाहिँ दुःखको कुरा हो खासमा। अब तामाङले लेखेको भएर तामाङ साहित्य, एउटा बाहुनले लेखेको चाहिँ बाहुन साहित्य भन्नुभन्दा पनि मैले लेखेको कथाहरूले समग्र नेपाली साहित्यमा कुन स्थानमा आफ्नो ठाउँ बनाउँछ भन्ने कुरा चाहिँ अब विश्लेषकहरूले भनिदिनुपर्छ। यो चाहिँ समय उहाँहरूलाई त्यो जिम्मा चाहिँ गइसक्यो, तर उहाँहरू मौन हुनुहुन्छ। राजु स्याङदानले लेखेको पेङदोर्जे तामाङको मात्रै साहित्य हो, तामाङको मात्रै कविता हो, ओभरअल मान्छेको कथा होइन, मान्छेको कविता होइन, मान्छेको भावना होइन त्यो। तर यसरी हेरिन्छ कि हामीलाई चाहिँ पर्टिकुलर एउटा ढुवाङमा लगेर हालिदिन्छ र हामीलाई पहिले पहिला बाइकट गरिन्छ क्या होइन। तपाईँको पेङदोर्जेमा कति राम्रो राम्रो कविताहरू छ, तर त्यो तपाईँको पेङदोर्जे भन्ने शीर्षकले नै त्यो बजारबाट त्यो किताब टिप्दैन मान्छेले। किन टिप्दैन भने यो तामाङले लेखेको हो र यो तामाङको यसमा कवितामा तामाङ मान्छेलाई मात्र सम्बोधन गर्ने, मान्छे त हामी तामाङ कोही राई होला कोही लिम्बू होला, तर मान्छे हो नि समग्रमा त नेपाली हो नि त म यो देशको र देशको एउटा नागरिकको व्यथा लेखेको हो नि तपाईँले मैले होइन र।
हजुर हजुर।
तपाईँले त्यो सडकमा जुन त्यो लकडाउनमा लेख्नुभयो नि, के तामाङको कथा लेख्नुभएको थियो नि, त्यो नाम सूर्यबहादुर तामाङ, त्यो तामाङको कथा एउटा गैर तामाङले पढिरह्यो भने के भन्छ, ए तामाङको कथा लेख्यो भने, तर त्यो तामाङ मात्रै हो त, त्यो त नेपाली नागरिक होइन, एउटा राज्यको दोष होइन, त्यो राज्यको कमजोरी होइन, त्यो सूर्यबहादुर तामाङ त्यो सडकमा त्यसरी भौतारिनु परेको भनेको हामीलाई चाहिँ पर्टिकुलर पहिले यस्तो हुर्याइदिन्छ कि, अनि त्यो कुरामा चाहिँ दुःख लाग्छ कि।
सूर्यबहादुर तामाङको कथा। हजुर हजुर। अँ अँ अँ
अब त्यो चाहिँ अनेस्ट भएर समालोचक समीक्षकहरूले चाहिँ मूल्याङ्कन गर्नै पर्छ, मूल्याङ्कनको धारमै लाग्दैनन्
नलगाउँदा के भयो त?
होइन।
हामी हाम्रो तरिकाले लेखिरहेको छौँ होइन?
तपाईँले सोध्नुभयो नि त, हो म त मेरो कर्म गरिरहेको छु, तपाईँले सोध्नुभयो नि ठ्याक्कै कहाँनिर छौँ हामी भनेर तपाईँले सोध्नुभयो, त्यस कारण त्यो चाहिँ तिनीहरूलाई जिम्मा भनेको नि त मैले त
अँ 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 ए ठिक छ, ठिक छ होइन। त्यो समालोचकले लेखोस् नलेखोस् होइन, के त्यो हामीलाई त मतलब छैन, हामी लेखिराख्ने काम हो हाम्रो होइन।
मेरो कर्म त मेरो त कर्म, मैले नत्र 3वटा किताब कहाँबाट ल्याउँथेँ, मेरो छुकी त्यो पनि तामाङ नामै हो होइन।
ठिक हो, ठिक हो। अँ अँ अँ
अब यता याम मुनेर आयो, तपाईँको पेङदोर्जे जस्तै याम मुनेर यसो किताबको नाम हेरेरै पल्टाउँदैनन् क्या होइन।
अँ अँ नपल्टाउनु उहाँहरूको समस्या हो होइन, त्यो हामीलाई उ भएन।
तर म मेरो कर्म छोडिनँ, तपाईँ तपाईँको कर्म छोड्नुहुन्न।
अँ हो हो
मूल्याङ्कन गर्नेले गरोस् नगरोस्, तपाईँले अघि गर्नुभएको जस्तो प्रश्न अरूले पनि गर्छन् नि त।
हो हो
विभिन्न इन्टरभ्यूमा जाँदाखेरि तामाङ साहित्य के तामाङ साहित्य भन्छन् भन्ने लाग्छ। नेपाली साहित्य भन न, मैले त नेपालभित्र बस्ने मान्छेको कथा लेखेको हो नि त। लक्ष्मीप्रसाद देवकोटाले
मेहेन्दो।
कथा लेख्दा, कविता लेख्दा, निबन्ध लेख्दा एउटा बाहुन लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्यो त भनेन नि त।
अँ अँ
मलाई चाहिँ किन तामाङ बिना थिङले कविता लेख्यो भन्ने? म बिना थिङ हुँ, तर म को हुँ, मेरो पछाडि ब्याकग्राउन्ड छुट्टै छ, त्यसको हिस्ट्री छुट्टै छ, तर समग्रमा त म नेपाली हो नि त अहिले। अनि मलाई चाहिँ भनौँ एक किसिमले अस्वीकृत, अस्वीकार, राजु साङतामलाई अस्वीकृत गरे जस्तो हो क्या यो चाहिँ एउटा।
त्यो समग्र हामी नेपाली हौँ, नेपाली लेखक किन भन्नु पर्यो त बित्थामा, होइन र?
होइन, नेपाली लेखक किन हो भन्नुपर्ने भन्दा पनि त्यसो भए मलाई तामाङ साहित्यकार अथवा तामाङ साहित्य लेख्ने मान्छे किन भन्ने त? त्यसो भए सबैलाई ऊ बाहुन साहित्य लेख्ने हो, ऊ छेत्री साहित्य लेख्ने हो, ऊ राई साहित्य लेख्ने हो, ऊ चेपाङ साहित्य लेख्ने भन्नु पर्यो सबैलाई, भन्न खोजेको हो।
ठिक छ,
हामी त्यसरी अरूलाई त भन्दैनौँ त।
भन्दैनौँ। त्यसरी ट्याग लगाइदिने होइन, किताकार गरिदिने एउटा यस्तो होला।
ट्याग नलगाइदिउँ, किताब नगरौँ, सङ्कुचित नबनाइदिउँ, साँगुरो।
एउटा चाहिँ हो, त्यसले त समग्र नेपाली साहित्यको एउटा भण्डारलाई नै त्यसले सबैलाई समृद्ध पारिराखेको छ होइन, हामीले लेख्ने साहित्यहरूलाई।
मैले नेपाल मान्छेकै कथा लेखेको भण्डारलाई हो त।
अनि के गरिदिने भन्दाखेरि यो चाहिँ तपाईँले अघि भने जस्तै याम्बुनी र पेङदोर्जे यस्तो केही देख्यो भने यो चाहिँ यो तामाङहरू ग्रन्थमा भएर साइट लगाइदिने, अनि त्यो लेख्नेहरूलाई पनि समग्र यो चाहिँ हाम्रो नेपालको एउटा विशिष्ट समुदायको एउटा सम्पत्तिको रूपमा नलिने, अनि उसलाई एउटा निश्चित जातिभित्र उतै कैद उतै छोडिदिने, उसलाई स्वीकारोक्ति स्वीकार नगर्ने उनीहरूको होइन, स्वीकार नगर्ने त्यो चाहिँ देखिन्छ।
नलिने हो, त्यो भयो भने स्पेस ठुलो भयो नि त उता। त्यति मात्रै हो मैले भन्न खोजेको, केही होइन अरू त।
ठिक हो, ठीक हो। अनि जस्तो हामीले लेखिरहेछौँ नि जुन कथा कविता, तपाईँले कविता लेखिरहनु भएको छ, कथा पनि लेखिराख्नु भएको छ होइन, तपाईँको सङ्ग्रह नै आइसक्यो। हामीले लेखेको कुराहरू चाहिँ के हामी त्यो सत्यको नजिक अथवा हाम्रो दुखाइको त्यो गहिराइसम्म हामी पुगेर लेख्यौँ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ व्यक्तिगत रूपमा जस्तो मैले दलित समुदायको बारेमा अहिलेसम्म कथा कविता गति लेख्न सकेको छैन। मलाई चाहिँ बेला बेलामा के लाग्छ भने मैले कल्पना गर्ने र मैले एउटा त्यो दुखाइहरूको जुन एउटा कवितामा आउने जुन एउटा तत्त्वहरू हुन्छ नि, हामीलाई विभिन्न सामाजिक राजनीतिक परिघटनाहरूले जुन हामीले एउटा छाप बनाएको हुन्छ नि, त्यसमा कल्पना पनि मिसिन्छ होइन। त्यो मिसिएको कल्पना भन्दा पनि त्यो रियल जीवनमा भोगेको कथाहरू चाहिँ भयानक लाग्छ क्या। अनि म चाहिँ त्यो दुखाइको गहिराइमा पुग्न सक्दिनँ जस्तो लागेर अहिलेसम्म मैले हिम्मत गर्न सकेको छैन। एउटा कविता लेखेको छु जम्मा मुस्किलले, त्यो पनि त्यति धेरै गतिलो लाग्दैन आफूलाई पनि अझै, तर त्यसको आशय चाहिँ मलाई सुन्दर लाग्छ होइन।
मैले त एउटा पनि लेखेको छैन।
त्यस कारण मलाई चाहिँ अझै के लाग्ने भने हामीले हाम्रो समुदायको कथा, हामीसँगै उभिएको अर्को एउटा उत्पीडित जाति समुदाय वर्गको कथाहरू हामीले अझै गहिराइमा पुगेर लेख्न सकेका छैनौँ। हामी कतै कतै अल्मलिरहेका छौँ होइन। हामीलाई अलिकति काहीँ भनौँ न कसैले चिनिदियोस् टाइपको मोहहरू कता कता पलाउने भित्रभित्र हाम्रो समुदायमा, तपाईँ र म मात्र होइन कि समग्र यो उत्पीडित समुदायको साहित्य लेख्ने मान्छेहरूमा चाहिँ त्यो लगावको कम भए जस्तो, र हामीमाथि त्यो ऐतिहासिक समयदेखि आजसम्म पनि विभेद बहिष्करणको धेरै ठुलो ठुलो घन बर्सेको छ हामीमाथि, तर हामीले चाहिँ त्यो दुखाइलाई हामीले अझै पनि महसुस गरेर लेख्न सकेका छैनौँ। मलाई यो पेङदोर्जे कविता सङ्ग्रह निस्किसके पछाडि चाहिँ मेरो खास ल्याकत थाहा भयो कि मैले कविता अझै राम्रो लेख्न सकेको छैन रहेछु, फेरि यो बडप्पन कुनै होइन, सकेको छैन रहेछु भन्ने मलाई फिल भयो होइन।
तपाईँले होइन कस्तो विषयगत कन्टेन्टको हिसाबले सकेको छैन कि क्राफ्टको भन्नुभयो तपाईँले?
अनि कन्टेन्ट होइन, मैले भनेको क्राफ्ट कन्टेन्ट दुवैलाई एउटै भनौँ न, दुईवटा तिर मानौँ होइन, क्राफ्ट र कन्टेन्टलाई एउटा एउटा तिर मानेर हाम्रो सामाजिक परिघटना हाम्रो जातिमाथि थोपरेको अथवा उत्पीडित जाति समुदायमाथि थोपरेको जुन एउटा ठुलो घाउ छ नि, त्यो घाउ र दुखाइको गहिराइसम्म हामी अझै पुग्न सकेका छैन रहेछौँ। त्यो महसुस गर्ने हुन्छ नि हामीले होइन, हाम्रो दुखाइहरू सकेका छैन रहेछौँ। कथा कविता उपन्यास जति पनि हामीले अहिले लेखिरहेका छौँ धेरै नै बाँकी रहेछ भन्ने फिल हुन्छ मलाई चाहिँ।
होइन, लेख्न त थुप्रै बाँकी नै छ होइन।
तपाईँलाई के लाग्छ, यो हामीले के ठिकै लेखिरहेछौँ कि कस्तो लाग्छ तपाईँलाई?
यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने मैले तपाईँले भन्नुभयो मैले दलित समुदायमाथिको न्याय गरेर कविता लेख्न सकेको छुइनँ, जम्मा एउटा लेखेँ, गाह्रो रहेछ अर्काको अनुभूति अर्काको दुखाइ भन्नुभयो नि। एक्ज्याक्टली मैले पनि त्यही महसुस गर्ने हो। कुन पनि रचना हामी त फेरि अथवा इतिहास लेख्ने अथवा नन फिक्सन लेख्ने मान्छे होइनौँ नि, फेरि हामी आख्यान लेख्ने कविता लेख्ने मान्छे पऱ्यौँ होइन।
हजुर।
अनि यस्तोमा चाहिँ के हुँदो रहेछ भने एकदमै भित्रैदेखि अनुभूतिहरू नछोइएकन लेख्दाखेरि चाहिँ त्यो सतही हुने, अथवा त्यो हास्यास्पद हुने, त्यो अविश्वसनीय हुने होइन, पाठकले मन पराउँदैनन्, खासमा त्यो तान्दैन पनि। मेरो अनुभूतिमा चाहिँ मैले जहिले पनि म जब लेख्न बस्छु नि, हामीसँग कैयौँ घाउ चोटपटक विगतमा थुप्रो इतिहास रगताम्य भएको हाम्रा शरीरहरू त्यसरी कोरिएका त्यो दागहरू अहिले पनि छन्। तर हामीले सबै घाउलाई सबै अहिले महसुस गरेर एकैजनाले गर्न सक्दैनौँ। तपाईँले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, मैले अर्को ठाउँबाट, अर्को साथीले अर्को ठाउँबाट गरिरहनु भएको छ। प्रयत्नहरू छन्। तपाईँले आफूलाई त्यति अन्डरस्टिमेट पनि नगर्नुहोस्, तपाईँका रचनाहरूमा त्यो आएको छ। तर तपाईँले जुन आशय व्यक्त गर्नुभयो त्यसले तपाईँलाई अझ परिष्कृत, अझ गहिरो अध्ययन र तपाईँलाई होइन होइन मैले भन्न खोजेँ त्यो आउनेवाला रहेछ भनेर मलाई खुसी लागेको भनेको भन्न खोजेको।
फेरि तपाईँले यसो भन्नुहोस् भनेर मैले भनेको होइन है, फेरि मलाई फिल भएर भनेको होइन। हजुर हजुर अँ अँ
मैले चाहिँ के भनिरहेको छु भने मैले पनि त्यही हो, म आफूले जे अनुभूति गरेको छु भित्रैबाट त्यो अनुभूति नगरेर म केही पनि लेख्न सक्दिनँ।
हजुर
चाहिँ मेरो प्रेम कविता पनि धेरै छैन क्या भन्न खोजेको।
अँ अँ अँ
तपाईँले त उता तपाईँको पनि प्रेम कविता मैले धेरै पढेको छुइनँ, एउटा दुइटा पढेको छु।
अँ अँ हजुर
र मैले जति पनि लेखेँ मैले त्यो एकदम नजिकबाट आफैलाई चिमोटिएर भोगेको अथवा मसँगै जोडिएका मेरा रगतसँग जोडिएका कुनै न कुनै सदस्यहरूसँग घटेका घटनाहरूलाई मैले नजिकबाट सुनेर उहाँहरूको रोदन बुझेर लेखेको कथाहरू हुन् ती। त्यस कारणले म चाहिँ आफ्नो कथाहरूबाट सेटिस्फाइड छु एक किसिमले, तर पुगेको छैन। तपाईँले भन्नुभएको थुप्रो कुराहरू लेख्न बाँकी छ, त्यो म एकजनाले पनि भ्याउँदिनँ, मेरो समयले पनि भ्याउँदैन, हामी सबैको इफोर्ट लाग्नुपर्छ, त्यो आफ्नो एकदमै त्यो आफ्नो ठाउँमा छ। र फेरि अलिकति म चाहिँ आख्यानतिर अलिक बढी हुने भएको भएर होइन, आख्यानले चाहिँ के गर्दो रहेछ भने यथार्थमा भएका यथार्थलाई चाहिँ ल्याउने, तर त्यतिमा टुङ्ग्याउने होइन रहेछ कि।
हजुर हजुर
मैले अघि नै किन then what भनेर मैले भनेँ नि त, हामीले हाम्रा इतिहास पढ्यौँ, विगत पढ्यौँ, हामीले सबैलाई थाहा भयो, अब के त भन्ने कुरा चाहिँ एउटा कथाकारले अब परिकल्पना गर्दो रहेछ कि। अब चाहिँ इतिहासकारहरूले पनि त्यो गरिदिनु पर्थ्यो अथवा हाम्रा अग्रजहरूले पनि त्यो गरिदिए हुन्थ्यो।
हजुर हजुर
त्यो भने हामी अहिले बाटो अब बाटो खोज्थ्यौँ, हामी अलमल एकदम भुमरीमा छौँ अहिले एकदम। यता हेऱ्यो अँध्यारो एउटा कालखण्ड छ, उता हेऱ्यो कहाँ हो कहाँ हो मरुभूमि जस्तो छ, हाम्रो यात्रा कहाँ, गन्तव्य छैन, त्यो पहिल्याउने कसले, बाटो कसले बनाइदिने भन्ने जस्तै मैले आख्यानहरूमा चाहिँ त्यो गरिरहेको छु कि मेरो आख्यानहरूले चाहिँ परिकल्पना गर्छ यथार्थलाई टेकेर अबको 20 वर्ष, अबको 50 वर्ष, अबको 100 वर्षपछि कस्तो हुन्छ होला त मेरो चरित्रहरूले, मेरो क्यारेक्टरहरूले खोजेको संसार, समाज भन्ने नै हो।
हजुर हजुर हजुर
त्यस कारणले हामीले चिन्ता लिनु स्वाभाविक हो।
हजुर
हामीले हाम्रो साहित्य लेखन अझै पुगेको छैन, पक्कै हो होइन। क्राफ्टको हिसाबले भन्नुहोस्, बिम्बको हिसाबले हामी त्यही दोहोऱ्याइरहेका छौँ उस्तै उस्तै भनेको। अब हामीले आफूलाई बनाउनु पर्छ अथवा धेरैभन्दा धेरै साथीहरूलाई ल्याउनु पर्छ। हामीले उहाँहरूलाई पनि हाम्रा भन्दा पछाडिको पुस्तालाई हामीले बाटो देखाउन सक्नुपर्छ र हामी अगाडि कहाँ जाने भनेर अब हामीलाई पनि निर्देशित चाहिँ चाहिन्छ भन्ने नै हो।
हजुर
त्यसको लागि त हामीले त हाम्रो त एउटै हो जनरा भन्नाले साहित्यमा त हामी एकै ठाउँमा हामी सब धेरैभन्दा धेरै इतिहास पढ्ने, धेरै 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 किताबै अध्ययन गर्ने हो, समाज बुझ्ने हो, भ्रमण जाने हो। तपाईँले भन्नुभएको छ पिपाको कथा चाहिन्छ भने तपाईँ मेरो गाउँमा आउनुहोस् होइन। त्यसरी हामी एक अर्कासँग लिङ्क भएर काम गरौँ, सहकार्यले नै त जित हुने होला।
हजुर ठिक हो। तपाईँलाई त्यो अघि तपाईँले भन्नुभयो उता अँध्यारो छ, अगाडि पनि अन्कन्टार केही छैन बाटो होइन, तपाईँलाई त्यो लाइट चाहिँ केले देखाउँछ खासमा? तपाईँको के हो खास त्यो कसरी
मलाई चाहिँ चेतना, मेरो चेतना, एजुकेसन, शिक्षा र मेरो अर्को भनेको चाहिँ म आफू महिला भएर हेर्दाखेरि चाहिँ मेरो इम्पावरमेन्ट चाहिँ म आफ्नो खुट्टामा आफै उभिएको छु भन्ने कुराले दिन्छ।
कहाँबाट आउँछ चेतना चाहिँ?
त्यसले गर्दाखेरि मलाई हिम्मत दिन्छ र म चाहिँ अब म चाहेको ठाउँमा पुग्न सक्छु, चाहेको कुराहरू म प्राप्त गर्न सक्छु। मलाई के चाहिएको छ, कुन इतिहास पढ्नु छ, मलाई कोसँग वार्तालाप गर्नु छ होइन, मैले एक स्टेप चाल्न म अरूभन्दा म सक्छु भन्ने एक किसिमको आत्मविश्वास छ, त्यसले नै हो मलाई दिएको
आफै आफै आफैसँग त्यो के ऊ सेल्फ ऊ जस्तो त्यो के भन्छ त्यसलाई?
कन्फिडेन्स।
अँ
सेल्फ कन्फिडेन्स बन्यो, तर केले बन्यो भन्दाखेरि त फेरि त्यो बनाउने त मेरो वरिपरि त थुप्रो चिजहरू छ नि त
हजुर हजुर
होइन।
अँ
मैले एउटा फिल्म हेरेको थिएँ कि फिसरम्यान भन्ने एउटा अफ्रिकी फिल्म, त्यसमा एउटा डायलग छ कि तिमी एउटा सम्पूर्ण मान्छे हुनको लागि होइन, तिम्रा वरिपरि तिमीसँग जल्नलाई थुप्रै मान्छेहरू आइपुग्छन् र तिमी एकजनालाई बनाउन अरू मान्छेहरू जल्छन् भनेको छ कि त्यसमा चाहिँ।
ए हजुर अँ
म अहिले बिना थिङ हुनु अथवा राजु स्याङतान तपाईँ हुनुमा हामी एक एकले उभिएको देखे पनि हाम्रा पछाडिको हातहरू त कतिवटा छ नि, होइन? त्यो त अहिले यहाँ भनेर साध्य पनि लाग्दैन नि त। एक एक स्टेपमा, एक एक वर्षमा, एक एक महिनामा हामीसँग थुप्रै चेतनाहरूले भरिएका हाम्रा सम्पर्कहरूले हामीलाई काम गरेको छ हामीलाई बनाउनलाई।
हजुर हजुर।
तपाईँको द्वन्द्वकालीन समयमा पनि तपाईँको सङ्गत साथी को को थियो होला र तपाईँलाई ऊर्जा आयो होला, होइन? पछि तपाईँले पढ्नुपर्छ भन्ने क्लिक भयो, फेरि त्यो अध्ययनको क्रममा पनि तपाईँसँग कति धेरै मान्छेहरू जोडिए होलान् जसले तपाईँलाई उत्साहित बनायो होलान्, सहयोग गरे होलान्, होइन? त्यस्तो हुन्छ, त्यो एक्लै त हुँदैन, तर आत्मविश्वास त अहिले त आयो नि त। यो एकैचोटि त बनेको होइन नि त, जरादेखि नै हिस्ट्री हेर्दै जानुपर्छ नि एउटा मान्छे बन्नलाई त, सिङ्गो मान्छे बन्नलाई त, चाहे राजु स्याङतान होस् चाहे बिना थिङ होस्।
ठिक हो, ठिक हो। अब मलाई चाहिँ यो विषयमा जस्तो तपाईँले उता अँध्यारो छ भन्नुभयो होइन, मलाई चाहिँ हाम्रो विगत पछाडि होइन जति अँध्यारो छ त्यसलाई हामीले ठिकसँग पर्खेल्न सक्यौँ भने त्यो नै हाम्रो लागि अगाडि बढ्ने एउटा उज्यालोको माध्यम होला कि होइन भन्ने लाग्छ मलाई चाहिँ होइन।
त्यही त हो, त्यो त मैले त अघि त्यही भनेको मेरो आशय त्यहीँ आइपुग्नु भयो तपाईँ।
त्यही त, त्यसलाई नबिर्सौँ भन्ने नै कुरा हो मेरो पनि होइन।
हो,
अब के हुनुपर्छ होला जस्तो मनमा लाग्छ भने बेला बेलामा होइन, यो तामाङहरूले अरू केही खोजेको होइन होइन, अरू अरू समुदायको घरको आँगनमा चाहिँ के भन्छ तुलसीको मठ हुँदाखेरि हाम्रो घरको आँगनमा पनि लुङदर दर्जु गाड्नुपर्छ, त्यो फरफराउनुपर्छ भन्ने मात्रै हाम्रो माग हो नि होइन। हामीले तिमीहरूको भत्काउने हाम्रो मात्रै ठडाउने भन्ने त खोजे पक्कै पनि होइन। र काठमाडौँ वरिपरि हामी तामाङ जाति भएको नाताले मलाई लाग्छ हाम्रो दुई तिनवटा उसँग चाहिँ सम्बन्ध हुनुपर्छ, नजिकको सम्बन्ध हुनुपर्छ भन्ने लाग्छ क्या। एउटा उत्पीडित समुदाय दलितहरू हुनसक्छ होला, अर्को भनेको चाहिँ काठमाडौँभित्रको नेवार समुदायसँग चाहिँ तामाङहरूको एक किसिमको त्यो एउटा सांस्कृतिक एकता होइन, राजनीतिक एकता, आन्दोलनहरूमा एकता, जस्तो भनौँ न ल बोजिनीमा तामाङहरूले आन्दोलन गरिरहेको छ, त्यहाँ एउटा यो विकासको नाममा तामाङहरूलाई त्यहाँबाट उठिवास गर्न खोजिरहेको देखिन्छ नि होइन। त्यसमा चाहिँ नेवारहरू बोल्नुपर्छ होला, सचेत ब्राह्मण पुरुषहरूले महिलाहरूले बोल्नुपर्छ होला, खोकनामा तामाङ नेवारहरू लड्दाखेरि यताको तामाङहरू बोल्नुपर्छ होला। त्यो खालको एकता भएर चाहिँ हामीले एउटा सहअस्तित्व सहितको सुन्दर नेपाल बनाउन सक्छौँ होला जस्तो लाग्छ क्या। नभए त एक्लै एक्लै फुटेर होइन हामी तामसालिङ बनाउँछौँ, बाहुनलाई खेद्छौँ होइन, अनि के अरे यो अरू जातिलाई चाहिँ हामी डाँडा कटाउँछौँ भन्ने हामीले त्यो खोजेको हुँदै होइन। हामीले मात्र हाम्रो अघि हामीले भने जस्तो हाम्रो आत्मसम्मान चाहियो, हामीले मान्छे भएर बाँच्न पाउने एउटा वातावरण हुनु पर्यो, समतामूलक समाज हुनु पर्यो, यति भए हामीले पुगिहाल्छ भन्ने लाग्छ। र एउटा कवि भएको र एउटा सर्जक भएको नाताले त्यो किसिमको एउटा राजनीतिक, सामाजिक होइन, सांस्कृतिक एकता र आन्दोलनको चाहिँ त्यो एउटा केही बन्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ।
पर्छ होला होइन, हामी गरिरहेछौँ नि, आन्दोलन गरिरहेछौँ नि, हामी अक्षरको खेतीबाट त्यो आन्दोलन गरिरहेका छौँ र यो निरन्तर हुनेछ, प्रतिबद्धता छौँ नि, होइन र?
त्यो गरिरहेछौँ हामी। अँ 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 हजुर, तपाईँलाई चाहिँ त्यो बारेमा के लाग्छ? त्यो मिल्नु पर्ला नपर्ला, यो कि आफ्नै पाराले चलिदिने हो कि यसमा केही आवश्यक पर्ला?
म त सधैँ सहकार्यमा विश्वास गर्ने मान्छे, मेरो ग्रुमिङ पनि सहकार्यबाटै भएको हो।
अँ हजुर।
त्यस कारणले तपाईँको भन्दा फरक मत त यसमा छँदै छैन। अहिले तपाईँले जे भन्नुभयो, मलाई दुख्दा मेरो छिमेकीमा को हुनुहुन्छ त्यो जातले होइन, एउटा मानवको हिसाबले मलाई सहलाइदिनु पर्यो। हामीले खोजेको त्यही त हो नि, होइन? र त्यो त्यस्तो भइरहेको छैन। त्यस्तो खालको वातावरण निर्माण गरौँ। यो निर्माण गर्ने काम कसको? तपाईँको मेरो मात्रै हो कि एउटा सर्जकहरूले मात्रै यो आवाज उठाइरहने हो कि राजनीतिक तवरले काम गरिरहनु भएको साथीहरूले पनि गर्नुपर्ने हो कि, होइन? अथवा सामाजिक अभियन्ताहरूले पनि गर्नुपर्ने हो? यो कुरामा चाहिँ सबैजनाले चाहिँ एक किसिमको भनौँ न त्यसलाई के ल्याउँछ, एउटा एम्पावरको वातावरण ल्याइदिएदेखि त कसलाई झगडा गरेर काटाकाट गरेर रक्त्याम्म भएर कसलाई बाँच्न मन छ र? आफ्नो बच्चाहरूसँग एउटा सुखी जीवन बाँचौँ भन्ने त हरेक मान्छेको कल्पना हो नि त। त्यस कारणले तपाईँले भन्नुभयो सहकार्य सहअस्तित्वमा एकअर्कालाई स्वीकारौँ र त्यो वातावरण तयार पारौँ।
हामी हाम्रो तर्फबाट गरिरहेछौँ, अरूले हामीलाई बुझिदिनु पर्यो।